येशूको नाउँमा। त अब समय भएको छ ईश्वरको, जुन ईश्वरले गर्नुभएको कार्यलाई हामीले के गर्ने, घोषणा गर्ने होइन। गवाहीको समय भएको छ। त ईश्वर कस्तो अवस्थामा थियौँ त सच्चाइ आएर ईश्वरलाई चिनेर त के काम भयो, के सुधार भयो, के काम ईश्वरले गर्नुभयो त्यो मात्र बताउनु होला। त एकदमै पहिला हप्ता भन्नुभएकोले भन्दा पनि नयाँ नयाँ गवाहीहरू लिएर आउनु होला होइन। किनभने गवाही भनेको के हो त हाम्रो लागि दबाई हो होइन। यही गवाहीले हामीले दबाई पाउनेछौँ। ईश्वरले उसको लागि गर्नुभएको छ भने मेरो लागि पनि ईश्वरले गर्नुहुन्छ होइन। त यही गवाहीद्वारा हामीले के पाउने हौँ त ईश्वरको दबाई होइन, त स्वर्गीय दबाई पाउने हौँ। त एकदमै ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त एकदमै गवाही भन्दा कुनै पनि जात धर्म व्यक्तिलाई ठोस नपुग्ने तरिकाले एकदमै ठेट गवाही मात्र, एकदमै छोटो मिठो होइन, ईश्वरले गर्नुभएको कार्य मात्र बताउनु होला। त कस्तो अवस्थामा आएको थियौँ, ईश्वरले के गर्नुभयो। त एकदमै ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त गवाही भन्नको निम्ति 3 जना लेडिज 3 जना जेन्ट्स आउनुहोला। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
धन्यवाद। सर्वशक्ति महान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। परमेश्वरको लागि सबैले शिरभन्दा माथि हात लगाएर साथ तालीले सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र मलाई सत्यको बाटो देखाउनु हुने मेरा प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी क्यामेरामा रहनुहुने सर हजुर र वाद्यवादनमा रहनुहुने सर हजुर र म्युजिकमा रहनुहुने सर हजुरलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी शाखाबाट आउनुभएका उपप्रमुख, प्रमुख लिडरजनहरूलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमेश्वरका पवित्र सन्तानहरूलाई पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र ईश्वर चिने त म मेरै दुःख कष्टको कारणले, आफ्नै समस्याको कारणले ईश्वरलाई चिने। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र मेरो घर चाहिँ दमौली र मेरो नाम भन्नुपर्दा रमेश। म चाहिँ अहिले दमौलीबाट आएको। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र मेरो गवाही भन्नुपर्दाखेरि एकदमै पेटको समस्या थियो मेरो होइन, एकदमै गानो गोलाको समस्या, कहीँ गएर नि मैले उद्धार पाएको थिएन होइन। मैले नेपालमा कति जडीबुटी दबाई खाएँ होइन, कति लामा झाँक्रीको लामालाई पनि देखाएँ बताएँ, कहीँ गएर पनि मैले उद्धार पाउन सकेको थिएन। मैले केही खाना हुन्थेन, डक्टरले भन्नुहुन्थ्यो होइन, अमिलो पिरो चिल्लो माछा मासु यताउता सबै छोड्दा छोड्दा मैले भात समेत पनि चबाएर खाने स्थितिमा मलाई शैतानले पुऱ्याएको थियो होइन। एकदमै मेरो श्रीमतीले तरकारी बनाउँदाखेरि नि मैले तरकारीमा अमिलो पिरो हाल्यो कि के बनाएर बनाएँ कि मलाई यसले असर पार्ने हो कि त्यस्तो समेत पुऱ्याएको थियो। म यस्तो खाना केही खाना हुन्थेन मलाई होइन, म पानी समेत पिउन डराउने अवस्थामा मलाई शैतानले पुऱ्याएको थियो होइन। आज परमेश्वरलाई चिने त परमेश्वरको वचनले आज सब थोक खाने बनाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र आज सब थोक खाने ईश्वरले बनाउनु भएको छ, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र परमेश्वर साँच्चै महान हुनुहुन्छ। ईश्वरको लागि फेरि जोरदार तालले सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र मेरो घरमा एकदमै पहिला संसारिकमा हुँदाखेरि मेरो घरमा होइन श्रीमान श्रीमतीको पनि एकदमै झैझगडा हुन्थ्यो, एकदमै नराम्रो चिजले सताएको थियो। आज जुन दिन परमेश्वरलाई चिने त त्यो दिनदेखिबाट घरमा पनि एकदमै खुसी भएको छ। घरमा पनि ईश्वरको महिमा गरेर एकदमै शान्ति बनाउनु भएको छ ईश्वरलाई। यसमा पनि करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र मेरो छोरीहरूको गवाही पनि मैले जोड्न चाहेँ होइन। मेरो छोरीहरू पनि एकदमै पहिला संसारिकमा हुँदाखेरि एकदमै बिरामी हुने, हप्तै पछि हस्पिटल जान पर्ने, एकदमै दबाईहरू हस्पिटलको दबाईहरू खान पर्ने, अनि अब हस्पिटलको दबाईले भएन भनेर फुक्न लान पर्ने, यति हालत यति समस्या थियो कि त्यो पनि अहिले परमेश्वरले ज्वरो आए पनि जे गरे पनि परमेश्वरसँग होइन अन्य भाषामा कुराकानी गर्ने बित्तिकै परमेश्वरले एकदम ठिक गरिसक्नुहुन्छ कि परमेश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र मेरो गवाही चाहिँ मैले अब यहीँ टुङ्गाउन चाहेँ। मैले छोटो गवाही भने ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र गवाही त धेरै छ मेरो, मैले चाहिँ आज यति नै भन्न चाहे। म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई हस्त नमस्ते।
सृष्टिकर्ता हाम्रा महान अनुकारी परमात्मा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म छु येशूको नाउँमा। हाम्रो अग्रज अगुवा सुशीला म्याम, प्रकाश सर र उहाँको समस्त फ्यामिलीलाई पनि टाढैबाट शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरमा लिडरहरूको हातमा हात साथमा साथमा दिएर अगाडि बढ्नुहुने लिडरजनहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। क्यामेरा पर्सन सर र म्युजिसियन सरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वरमा आएर हरेक कुरा सम्भव छ, ईश्वरमा नहुने केही पनि छैन भनेर आउनुहुने ईश्वरका प्यारा सन्तानहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा मैले आफ्नो शरीरको गवाई त अस्ति भनिसकेँ, मेरो घरको गवाई भन्न चाहन्छु। मेरो घरमा जेठानी देउरानी हामी तिनजना छौँ। जेठानी देउरानी सांसारिक हुँदाखेरि पटक्कै मिल्थेनौँ हामी। म कान्छी हो, माइली र जेठीले मलाई देख्नै सक्थेन, एकदम मिल्दै मिल्थेनौँ। आज ईश्वरको महिमामा आएर के अरे म छोरी तिनटै जेठाजुहरूको तिनवटा छोरी थियो। अनि चाहिँ तिहारमा पूजा गर्ने बेलामा माइला जेठाजुको घरमा गएर हामी सधैँ पूजा गर्न पर्थ्यो। माइली जेठानी अलि ठुलो पाराकै थियो, ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद। अनि त्यहीँ गएर पूजा गर्न पर्थ्यो। अनि अहिले चाहिँ मेरो छोरी सबभन्दा सानी हो, जेठी चाहिँ जेठानीको छोरी चाहिँ एकदमै मुटुको बिमारीले गर्दाखेरि बित्यो। यसमा पनि ईश्वरको पासमा लगेर ईश्वरले राखिसक्नु भएको छ। अनि माइली जेठानीको छोरी चाहिँ एकदमै जहिले पनि खालि त्यहीँ गएर पूजा गर्न पर्ने, मैले मेरो छोरालाई मैले मेरो घरमा पूजा गर्छु भन्दाखेरि एकदमै ठुलो पाराकै हुनुहुन्थ्यो, माइली जेठानी सांसारिकै हुनुहुन्छ। अनि मैले मान्थेँ, म खुरुक्क त्यहीँ जान्थेँ, छोरीलाई पनि त्यहीँ लगेर पूजा गर्थेँ। अहिले माइली जेठानीको छोरीले पनि ठ्याक्कै तिहारको दिन उसको ससुरा बितेर कहिल्यै तिहारमा पूजा गर्न नहुने बनाइदिएको भयो। अनि सधैँ उसको छोराहरूलाई, जेठानीको छोराहरूलाई, मेरो छोरालाई सबैलाई मेरो छोरीले नै पूजा गर्ने पर्ने ईश्वरले बनाउनु भयो। अहिले सबै जेठानीहरू मसँग बोलेर मेरै घरमा सबै जेठानीहरूलाई मैले तिहारमा समेटेर मेरै घरमा खाना खुवाएर मेरै घरमा पूजा गर्ने योग्यको नि पिता परमात्मा ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म छु येशूको नाउँमा। मैले त त्यसरी मागेको थिएन पिता, सबैको आफ्नो आफ्नो गराइदिनु, मैले त्यसरी मागेको थिएन, तर ईश्वरको योजना सबै दाईहरूलाई, बहिनी भाइहरूलाई सबैलाई बहिनीले के अरे मेरो छोरीले पूजा गर्ने बनायो। यसमा पनि ईश्वरको योजना हो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म छु येशूको नाउँमा। अहिले सबै जेठानीहरू सबै मसँग बोल्ने, यताउता हिँड्दाखेरि पनि सँगै हिँड्न पाए हुन्थ्यो भने जस्तो गर्छन्, त्यो पनि परमात्मा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म छु येशूको नाउँमा। ठुलो चाहिँ जेठानीलाई त हाम्रो एउटै घर छ, डर एउटै छ, कोठा कोठा छुट्याएर बसेको हामी। ठुलो चाहिँ जेठानीले त मलाई घर पुस्दाखेरि कान्छी म घर पुस्न पर्यो, पुस्दाखेरि बाल्टी बाल्टी पानी पछाडि घोप्टाइदिनुहुन्थ्यो उता, अथवा आफ्नो कोठाबाट बडाल्दै ल्याएर धुलो डरमा फालिदिनुहुन्थ्यो पहिला सांसारिक हुँदाखेरि। अहिले चाहिँ मसँग बोलेर मैले ईश्वरकै महिमामा ल्याउने योग्यको पिताले बनाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म छु येशूको नाउँमा। मैले मागेको छु सबै हाम्रो घर परिवार सबैले पिता हजुरको महिमा गर्नुपर्छ, जेठानीहरू सबै जेठाजुहरू सबैले हजुरलाई चिन्नुपर्छ पिता भन्ने योग्यको मागेको छु, त्यो योग्य नि पिताले बनाइसक्नु भएको छ। अर्को एउटा गवाई भन्न चाहन्छु, मेरो छोरी 9 क्लासमा पढ्छ, कहिल्यै बिहान खानै नखाने, बिहान चिया र बिस्कुट खायो भने त्यत्तिको भरमा स्कुल जाने, अनि फेरि ओट्स खायो त्यत्तिको भरमा स्कुल जाने। म चाहिँ काचुङ कुचुङ खाएको भर होला भनेर मैले नि वास्तै गर्थिनँ। अनि अस्ति यहाँ गवाई भन्न आएको दिन मैले चाहिँ मागेको थिएँ त्यहाँ बसेर, पिता मेरो छोरीले के कारणले खाना नखाएको हो त नि, खाना नखाने 7 क्लासदेखिबाट बिहान कहिल्यै खाना खान्थेन। अनि मैले माग्थेँ, त्यो दिन मैले त्यहाँ बसेर मागेँ, पिता मेरो छोरीले त बिहान कहिल्यै खाना खान्न, के कारणले हो त नि पिता, हजुर जान्नुहुन्छ म केही जान्दिनँ, त्यति मात्रै भनेको थिएँ। अहिले शनि 2-3 हप्ता भयो मैले त्यहाँ बसेर गवाई भनेको, अहिले 3 हप्तै भयो छोरीले बिहान खाना खाएर स्कुल जाने योग्यको पिताले बनाइसक्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। म छु येशूको नाममा। अहिले पनि एकदम लुरी देखिन्थ्यो हेर्दाखेरि, मैले त्यो खाना नखाएर त्यस्तो वास्तै गर्थिनँ, पढाइले होला अब फर्स्ट सेकेन्ड कम्पिटिसन गर्छ, एकदमै पढाइमा एकदमै गर्छ त्यसले, अनि त्यही भएर होला भन्नेतिर मात्रै मैले मन लथेँ। अनि त्यस्तो गर्नुहुन्न नानी, तिमी पढ्नतिर मात्रै बल नगर, खानातिर पनि बल गर भनेर मैले त्यतातिर मात्रै हेर्थेँ। अहिले पिताले त गाला पनि पुक्क पुक्क निकालेर यता चिउँडोको मासु पनि लाग्ने पिताले बनाउनु भयो। मैले त हेरिरहेको छु पिता हजुरको योजना भनेर कति खुसी लाग्छ क्या छोरीको अनुहार देख्दाखेरि। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो घर परिवार सबैले ईश्वरको महिमा गर्ने बनाउनु भयो। आज छोरा मानेको थिएन महिमामा आउन, मैले आज बिहान बाबु मलाई अलिकति पैसा ल्याऊ त, मैले दान दिन, तिम्रो नाममा म दान लान्छु भनेर मागेँ। माग्दाखेरि बुहारीले जाऊ लर, जाऊ न झिकेर लर देऊ भन्यो। अनि मैले सरिता त जान्छु भनेछ, बाबु तिमी पनि हिँड है ईश्वरको महिमामा भनेको त सरितालाई लानु न पहिला, अनि सरिता गएपछि म नि जान्छु नि भनी योग्यको पिताले बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म छु येशूको नाउँमा। मेरो गवाई यति नै हो। मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वरले भन्नुभएको छ नि वचनमा, तिमीले रायोको दाना जति विश्वास गर मेरो सन्तान, तिमीले आँखाले नदेखेको कानले नसुनेको कामहरू मैले प्रकट गरेर देखाउँछु भन्नुभएको छ नि। त्यो वचन आज मेरो जीवनमा लागू गरेर देखाउनु भएको छ। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद म छु येशूको नाउँमा। मेरो गवाई यति नै हो। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु म छु येशूको नाउँमा।
परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हाम्रो महान अनुग्रहकारी पिताको लागि एकचोटि जोरदार ताली बजाएर पितालाई सम्मान गर्नुहोला। तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद सहित सम्मान व्यक्त गर्दछु जसले हामीलाई सत्य ईश्वर चिनाइदिनु भयो, सही मार्ग हिँड्न सिकाउनु भयो। हाम्रो आदरणीय अभिभावक प्रकाश सर हजुर, सुशीला म्याम हजुर जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई पनि शिर निहुराई सम्मानसहित ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी हामीलाई साँझको महिमा गराउनु हुने हाम्रो विष्णु म्याम हजुर, अर्याल बुवा हजुर, तारा घले म्याम हजुर, सानी दिदी सम्पूर्णलाई शिर निहुराई सम्मानसहित ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी यहाँ स्टेजमा विराजमान हुनुहुने ईश्वरको पवित्र तथा आत्मिक सन्तान, त्यसै गरी तल्लो फ्लोरमा रहनुहुने क्यामेरा पर्सन सर हजुरहरू र म्युजिक चेन सर हजुरहरूलाई पनि शिर निहुराई सम्मानसहित ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा त हाम्रा गुरु मसीह येशूले नै भन्नुभएको नि, म तिमीहरूलाई साँच्चै भन्दछु, यदि कोही नयाँ गरी जन्मेन भने तिमीहरूले मेरो महिमालाई देख्न पाउने छैनौ भनेर पिताले यो के अरे हाम्रा गुरु मसीह येशूले भन्नुभएको नि त साँच्चै हो रहेछ। यो वचन चाहिँ जुट्न त हिजोको दिनमा पनि जुटेकै हो, तर जुटेर मात्र नि नहुँदो रहेछ। हामी तछाड मछाड त गर्दै आउँछौँ, जबसम्म हामीले आफ्नो आनी बानी परिवर्तन गर्दैनौँ त हामीले साँच्चै पिताको महिमालाई देख्न गाह्रो हुने रहेछ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँ। हिजोको दिनमा जुट्न त जुट्थेँ, आफ्नो आनी बानी एकातिर थियो, चिजवस्तु पुज्ने एकातिर थियो, अनि यहाँ शरीर हुन्थ्यो त मन कहाँ कहाँ पुगेको हुन्थ्यो। तैपनि पिताले त भन्नुभएको नि, तिमीले जुन नापले दिन्छौ म त्यही नापले दिनेछु है भनेर भन्नुभएको नि त। भजनमा मात्र नाचेर जाँदा नि पिताले मेरो जीवनमा काम गर्नुभएको थियो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। घर एकदमै कुलत, श्रीमान एकदमै कुलतमा फस्नु भएको थियो, एकदमै धेरै रक्सी खानुहुन्थ्यो उहाँले, एकदमै 5-7 दिनसम्म घरै नआउने, दिनमा जति व्यापार भयो त्यतिकै रक्सी खानुहुने। एकदमै उहाँले आफैले पनि छोड्छु भन्दाखेरि छोड्न खोज्नु भएको रहेछ, उहाँ गलत हुनुहुँदो रहेछ, उहाँभित्र बसेर चलाउनेवाला तत्त्व गलत रहेछ। र म जुन दिन विष्णु म्याम हजुरलाई भेटेँ, साँझको महिमामा जुट्दै गएँ। पहिला सुरु मैले आफूलाई आफैलाई सुधारेँ। हाम्रो प्रकाश सर हजुरले नै भन्नुहुन्छ नि, हामी आफू चाहिँ सुध्रिन खोज्दैनौँ, आफ्नो अगाडि भएकोलाई चाहिँ सुधार्न खोज्छौँ, त्यही भएर ऊ बिग्रेको हो भनेर भन्नुहुन्छ नि। पहिला सुरु हामी आफैले आफैलाई केलाउनु पर्दो रहेछ, पहिला सुरु आफैले आफैलाई निफोड्नु पर्दो रहेछ। मैले जब सबै आनी बानीहरू सुधारेँ, चिजवस्तुहरू सबै फ्याँकेँ, पिता मरे पनि हजुरको, बाँचे पनि हजुरको भनेर सबै मन सारा हृदयले पितालाई खोजेँ त त्यस्तो कुलत खाने श्रीमानलाई नि 3 दिनको दिनमा त्यो कुलत खाने मुख दानियललाई सिंहको खोरमा सिंहको मुख बन्द गराए जसरी मुख बन्द गराउनु भयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा त्यही श्रीमान देख्दा यति रिस उठ्थ्यो, घरमै नआइदिए हुन्थ्यो, देख्नै नपरे हुन्थ्यो। एकले अर्कालाई श्रीमानले मलाई देख्दा रिस उठ्ने, मैले श्रीमानलाई देख्दा रिस उठ्ने, डिभोर्स गर्न पाए हुन्थ्यो, छुटेर अन्त कतै टाढा गएर बस्न पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो। तर उहाँ गलत नि होइन रहेछ, म गलत नि होइन रहेछ, गलत गराउनेवाला अर्को तत्त्व रहेछ। सबै हृदयलाई चाहिँ यो वचनले भर्न थाले त आज त्यही श्रीमानलाई कहाँ देख्ने होला, कहाँ भेट्ने होला जस्तो पिताले बनाउनु भएको छ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा जुट्न त जुट्थेँ, तर यति मन हस्पिटलमा, यति मन चिजवस्तुमा चाहिँ यति बचेकुचेको मन चाहिँ पितालाई दिन्थेँ, तर त्यस्तो होइन रहेछ। हामी यहाँ आएर पनि सबै मनले चाहिँ पितालाई खोज्न सक्यो भने पिताले सचमा आँखाले नदेखेको, मनले नचिताई कल्पनै नगरेको कार्य चाहिँ हाम्रो जीवनमा गर्नुहुँदो रहेछ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। हराएको थिएँ, साँच्चै पिताले भन्नुभयो नि त 99 भेडामा एउटा भेडा हरायो भने त्यो 99को भन्दा चाहिँ एउटा भेडाको चाहिँ धेरै माया हुन्छ भनेर सचमा पिताले मलाई त्यो हिले ढापबाट धोई पखाली गरेर आफ्नो आनी बानी, नराम्रो आनी बानी, रोग सोग सबैबाट धोई पखाली गरेर आज पिताले पिताको अनुग्रहमा राख्नु भएको छ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा नर्क जस्तो थियो त्यो घर, आज पिताले स्वर्ग जस्तो बनाइदिनु भएको छ। हिजोको दिनमा यो मनमा यति अरूलाई देख्दा पनि एकदमै रिस उठ्ने थियो, एकदमै अरूलाई देख्दा पनि नराम्रो सोचाइ आउने थियो। त आज सबै कुरा पिताले मसीमा हटाएर आज पिताको वचनले यो हृदय भर्नु भएको छ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। र पिताले वचनमै भन्नुभएछ नि त, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिम्रा निम्ति उगारिदिनेछु भनेर। हिजोको दिनमा साँच्चै भन्नुपर्दा म प्रार्थना गर्न पनि जान्दिनँ थिएँ, प्रार्थना नि के माग्ने होला भनेर मलाई थाहा थिएन। तर म विष्णु म्याम हजुर कहाँ जुट्दै गएँ त प्रार्थना नि, पिता हाम्रो विश्वास बढाइदिनुहोस् है, पिता धैर्यताको आत्मा दिनुहोस् है भनेर पिताप्रतिको विश्वास बढायो भने त पिताले सचमा सबै काम के चाहिएको छ मेरो सन्तानलाई भनेर कुन समयमा के चिज दिनुपर्छ भनेर पिता स्वयं जान्नु हुँदो रहेछ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि गरेर एक एक गरेर दिइरहनु हुँदो रहेछ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। र पिताले भन्नुभएको छ नि, पिताको सर्वशक्तिमान पिताको बाहुली मुनि आफैलाई आफैलाई विनम्र तुल्याऊ, उहाँले तिमीलाई उचित समयमा उच्च पार्नुहुनेछ भन्नुभएको छ नि त। हामी चाहिँ पिताको नजरमा एकदमै विनम्र हुन एकदमै आवश्यकता रहेछ। हामी आफ्नै आनी बानीले गर्दा चाहिँ पिताको महिमाबाट, पिताको आशिषबाट चाहिँ टाढा भएको रहेछौँ। मेरो जीवनमा मैले प्र्याक्टिकल गरेको कुरा यो चाहिँ हिजोको दिनमा जुटेर मात्रै नहुने, जुटेर वचन भन्ने कुरा के हो भन्ने कुरा थाहै थिएन। सुन्न त सुनेको, यहाँ वचन भनिराख्नुहुन्थ्यो सर म्यामले, मैले त्यहाँ बसेर सुनिराख्दाखेरि त्यो भन्दै गरेको कुरा म बिर्सिँदै जान्थेँ। अनि त्यो गेटमा पुग्दा त यहाँ जति पनि वचन भएको थियो मेरो हृदयमा एउटा पनि अडिने थिएन। पहिला सुरु आफैलाई सुधारे, आफ्नो सबै यो हृदयको नराम्रो फोहोर कुराहरू फ्याँके त प्रत्येक वचन आज कुखुराले चारो टिप्दा चाहिँ टिप्न सक्ने योग्यको पिताले बनाउनु भएको छ। यसमा नि पिताले अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी मेरो नानी 8 क्लासमा पढ्दाखेरि स्कुल जानै नमान्ने, अनि त्यसपछि स्कुल जानै नमान्ने, अब त्यत्रो ठुलो भएको बच्चालाई पिटेर स्कुल पठाउन नि भएन। अनि मम्मी मलाई त सच्चाइ लगिदिनु न भनेर यस्तै शनिबारको दिनमा सच्चाइ ल्याएको थिएँ। अनि यसै गरी यहाँ एकजनाले गवाई भन्नुभएको थियो, स्कुल जानै मान्थेन, के अरे मेरो छोरी स्कुल जाने भन्नु जान लागिन् भनेर त्यो गवाईले चाहिँ उसलाई दबाई भएर ऊ पनि स्कुल जाने योग्यको पिताले बनाउनु भयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा आयस्रोतको बाटोहरू ठप्पै बनाइदिएको थियो। पितामा जुट्दाखेरि त थियो अलिअलि, जब म जुट्न छोडेँ यहाँ आएर पनि त्यो एउटै कुरा सुन्न नि के जाने होला र जस्तो मन आउँथ्यो महिमाको दिनमा, तर कुरा होइन रहेछ, समस्या काट्ने छुरा रहेछ नि त वचन भनेको कुरा। जुन दिन म वचन बुझ्दै गएँ त यो वचनले चाहिँ यो भनेको रहेछ है भनेर जब प्रत्येक वचनलाई चाहिँ आफ्नो हृदयमा राख्न थालेँ त पिताले अनगिन्ती आशिष दिनुभयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र हाम्रो एउटा गाडी थियो, 6 वर्षदेखि त्यत्तिकै रहिराखेको थियो, बेच्न खोज्दा पनि त्यो बिक्दै नबिक्ने, अब नबिके पनि कसैले ल कमाएर खानु है भनेर दिँदाखेरि पनि नलाने। जब मैले आदर सम्मान छुट्याएर विष्णु म्याम हजुरको हातमा राख्थेँ, अब बिकिसक्यो भन्नुभयो त सचमा सोच्दै नसोचेको मान्छेबाट 5 लाखमा बिकाइदिनु भयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र पिताले दिनुभएको यो सत्य गवाई र पिताको जीवित और क्रियाशील वचनले हजुर सम्पूर्णलाई अमृतमय आशिष भइसक्यो। पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो यस सच्चाइको अगुवा अग्रसर हजुर म्याडम हजुर सम्पूर्ण परिवारलाई परमेश्वरको पिताको भरिपूर्ण आशिष मिलिसक्यो भन्दै उच्च सम्मानका साथै नमस्कार भन्न चाहन्छु। सम्पूर्ण लिडरजनहरूमा, म्युजिसियनमा बस्नुहुने सर हजुरहरूमा र लगायत क्यामेराम्यान सर सम्पूर्ण विश्वासीजनहरूमा मेरो भरिपूर्ण परमेश्वरको आशिष मिलिसक्यो भन्दै उच्च सम्मानका साथै नमस्कार भन्न चाहन्छु। र म यस सच्चाइमा जुटेको त मेरो आफ्नै घर परिवारको कारणले थियो, एकदमै समस्या हालत ल्याएको थियो। योभन्दा म जुटेको त 5-6 वर्ष भयो, तर म पहिलोचोटि हो यस स्टेजमा यसरी बोलेको, परमेश्वरको गवाही प्रकट गर्न लागेको। आज परमेश्वरले बोल भनेर मलाई एकदमै मनमा गवाही हालिदिनु भयो र मैले बोल्न लागेको छु। मबाट केही गल्ती बिराम भुलचुक भएमा क्षमा दिने सक्नुभयो भन्दै परमेश्वरको सन्तान सम्झेर हजुरहरू सम्पूर्णले मलाई क्षमा दिइसक्नुभयो भन्दै मैले आफ्नो गवाही भन्नतर्फ लाएँ। र म मेरो बाबु एक वर्ष पहिला जापानबाट बिरामी भएर आएको थियो। घरमा आएपछि सच्चाइमा जुटाएँ, जुट्दा पनि समस्या एकदमै समस्यामाथि समस्या पार्दै गयो शैतानले।
घरमा आएपछि झन् एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि पनि एक वर्षपछि सच्चाइमा जुटाउँदै चङ्गाई गर्ने सर म्याडम हजुरको हातबाट यताउता गर्दै सबै कुरा गर्दै पछि बाबु जापान गयो। गएपछि शैतानले म माथि एकदमै हालत ल्यायो, एकदमै काम्नी छोप्नी 3 जना 4 जना शैतानहरू म माथि बोल्ने, यस्तो तेरो छोरालाई जापानबाट फर्काएर ल्याएको, फेरि पनि जाने योग्यको बनाइस्, कहिले सच्चाइ कहिले कहाँ कहिले कहाँ गरेर जाने योग्यको बनाइस्, तर तेरो आएको पैसाभन्दा पनि बढी हिनामिना पारिदिने हो, तँलाई कुनै हालतमा तँलाई गरेर खान दिन्न, तँलाई तेरो हिनामिना पार्छु भनेर यसरी शैतानले बोलेको थियो। मेरो बाबुले, सानो बाबुले, मेरो नाम तिलसुबा, म धेरैजना सायद धेरैजनाले मलाई चिन्नुहुन्छ। मेरो 3टा बाबुहरू, मेरो छोरा छैन, मेरो छोरी छैन, मेरो 3टा बाबुहरू छन्। ठुलो बाबु दुबई छ, सानो बाबु अहिले मसँग साथमै छ, श्रीमान दुईटा छोराहरू मेरो बाहिर दुबई र जापान छन्। अनि त्यो जापान हुने बाबु गएपछि म माथि यस्तो समस्या आयो। बाबुले गएपछि म माथि यस्तो समस्या, काम्नी छोप्नी, किचनमै छोप्नी, घरमा भित्र बाथरुममै छोप्नी, भैँमा बस्यो भैँमै एकदमै घरभित्र भैँचेला जस्तो गरिदिने, सोफामा बस्यो सोफै हल्लाउने उचाल्ने, खाटमा बस्यो त्यसै गर्ने, जतिसुकै जे गरे पनि मैले मेरो परमेश्वरको महिमा छोडिनँ, डगमगाउने अल्मलाउने नगरिकन एकदमै परमेश्वरमा मन जुटाएँ। सर हजुर म्याडम हजुरको वचन लाउने, एकदमै अन्य भाषा गर्ने, गर्दा गर्दै सबै गर्दा गर्दै बाबुले एकदमै समस्या हुँदा हुँदै सर हजुर म्याडम हजुरको घरमा बेलुका शाममा 8-9 बजेको टाइममा बाबुले घरमा लिएर गयो त म्याडमको हातबाट चङ्गाइ लिएँ। त्यसपछि त्यो समस्या अहिले मलाई केही पनि छैन। परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसपछि बाबु यस्तो भयो कि अहिले सबै कुरा छ्वाङ्ग भएको छ र मेरो सबै कुरा राम्रो भएको छ, बाबुलाई नि राम्रो भएको छ। तेरो घरमा आएको पैसाभन्दा पनि बढी हिनामिना पारिदिन्छु, यसको घरमा आज पैसा आएको छ त्योभन्दा हिनामिना पार्ने भनेर मैले छोपेको हो। यसलाई मैले अर्कै लामाकोमा जा भनेको थिएँ, यसले मलाई यस्तो ठाउँमा ल्याइ, किन यस्तो ठाउँमा ल्याइ भनेर यसरी बोलेको थियो म्याडमको अगाडि। म्याडमले हकारेर एकदमै चङ्गाइ गरिदिनु भयो त मलाई अहिले भला चङ्गा छु, घरमा परिवारमा सबै राम्रो छ। र मैले मेरो ठुलो बाबुको पनि के अरे गवाई जोड्न चाहेँ र बाबु अहिले 3-4 वर्ष पहिलाको हो यो गवाई, मैले हजुरहरूसँग आज राख्न गएको छु। बाबु दुबईबाट यसरी नै बिरामी भएर आएको थियो, अहिले जापान गएको बाबु झैँ नै बिरामी भएर आएको थियो। एकदम बाँच्ला भन्ने आशै थिएन। मैले कहाँ कुन दिनमा कहाँ कुन हस्पिटलमा छोडेर आउने भनेर सानो मन बनाएर हिँडेको थिएँ। पहिला सुरुमा त सुशीला म्याडमको घरमै लगेर चङ्गाइ गरेको थिएँ। त्यसपछि गएर बाबुलाई मेट्रो सिटी हस्पिटल लगेको थिएँ, हस्पिटलबाट निदान हस्पिटल खटाइदियो। निदान हस्पिटलबाट पनि गङ्गालाल हस्पिटल जा भनेर म सानोतिनो समस्याले पुगेको, 3-4वटा हस्पिटल फेर्दै म सानोतिनो समस्याले हिँडेको थिइनँ। तर अनि भोलिपल्ट नै निदान हस्पिटलको डक्टरले भोलिपल्ट गङ्गालाल हस्पिटलमा लानुपर्छ भनेर भनेको अघिल्लो दिन बेलुका राति 1 बजे बाबुलाई एकदमै मलाई छोएर चङ्गाइ गर्न मन लाग्यो, बाबुलाई छोएर एकदमै अन्य भाषा गर्न मन लाग्यो। बाबुलाई बल्ल बल्ल सुत्थ्यो, एकदमै साह्रो बिरामी थियो। बाबुले ओढेको ब्ल्याङ्केटको टुप्पो छोएर मैले अन्य भाषा गरेँ। एकदमै अन्य भाषा गरेपछि अन्य भाषा गर्दा गर्दै म निदाएछु, बाबु पनि निदायो। त्यसपछि मैले सपनामा सर हजुर म्याडम हजुरलाई देखेँ। बाबु म्याडम हजुरले बाबुलाई पनि चङ्गाइदिनु भयो, मलाई पनि चङ्गाइदिनु भयो। त्यो सालमा म टिका लाउने भनेर मैदानसम्म आएको मान्छे मैले टिका लाउन पाइनँ। घरमा एक सरो मान्छे, घरको आमाहरू घरमा 8-9 जना पाहुना आएको भएर म मैदानबाट फर्केको थिएँ। म्याडमले मलाई मेरो हातको टिका लाउँछु भनेर तिमीले मलाई छल गर्यौ, अब अर्को साल तिमीले टिका लाउन पाउने छैनौ भनेर यसरी सपनामा भनेर बाबुलाई नि टिका लगाइदिनु भयो, मलाई पनि टिका लगाइदिनु भयो। मैले अब मेरो जिन्दगीमा के हुन्छ भन्ने कुरा आफ्नो सन्तानको जिन्दगीमा पहिल्यै नै परमेश्वरलाई थाहा हुँदो रहेछ। त्यो अर्को साल मेरो आमा बितेर मैले टिका लाउन पाइनँ, साँच्चै नै मैले म्याडमको हातको आजसम्म टिका लाउन पाएको छैन। र त्यसपछि बाबुलाई नि चङ्गाइदिनु भयो, मलाई पनि चङ्गाइदिनु भयो, टिका पनि लगाइदिनु भयो। र म्याडम र सर अघि अघि र मेरो बाबु र म पछि पछि हिँड्दै थियौँ। अगाडि एकदमै ठुलो निलो समुद्र थियो। त्यसपछि त्यो समुद्रमा अब कसरी तर्ने सर म्याडम हजुर, अब हामीले कसरी तर्ने, हाम्रो पछि पछि आउनुपर्छ, तिमीले आऊ भनेर। त्यसपछि म्याडम हजुर सर हजुरले त्यो नदी एकदमै ठुलो समुद्र पार गर्नुभयो त त्यो पानीमा पाइलै परेन। सर हजुर म्याडम हजुरको एकदमै सिसामाथि टेकेको जस्तो थियो। त्यसपछि सर हजुर र म्याडम हजुरको पछि पछि हामी आमा छोरा पनि गयौँ र त्यो समुद्र पार गऱ्यौँ र भोलिपल्ट गङ्गालाल हस्पिटल लिएर गएँ। सपनामा त्यस्तो देखेको थिएँ मैले। भोलिपल्ट गङ्गालाल हस्पिटल लिएर गएँ। बाबुलाई एकदमै राम्रो ठुलो डक्टरको टिकट लिएर बाबुलाई देखाएँ। देखाएपछि त्यसपछि बाबुको कुनै पनि बिमार देखिएन। मैले त्यो सपनाको मैले त्यो सपनाको उसले सर हजुरको म्याडम हजुरको सपनामा त्यो देखेको त्यो सायद त्यही सपनाले काम गरेको होला परमेश्वरको द्वारा। त्यसरी मैले बाबुलाई कुनै पनि औषधि त दिनुपर्छ होला नि त सर भने बाबुलाई कुनै पनि रिपोर्टमा केही देखेकै छैन, किन लाने, केही पनि लान पर्दैन भनेर त्यहाँबाट आइयो। आएपछि निदान हस्पिटलमा आएपछि 6 महिनाको लागि औषधि लानुपर्छ म्याडम हजुरले भनेर बाबुलाई भन्दा एक हप्ताको लागि दियो, औषधि पाइएन। त्यहाँबाट बिल दियो, औषधि यहाँ कहीँ पनि काठमाडौँ कहीँ मेडिकलदेखि हस्पिटल कुनै पनि ठाउँ खाली नराख्दा खोज्दा पनि औषधि पाइएन। घरमा आएर पोखरामा नि पुरै चारे औषधि पाएन। अब इन्डिया जानुपर्छ यो औषधिको लागि। बाबु 15 दिनको लागि आएको थियो, 4 दिन 4 महिना त भइसकेको थियो। मेरो बाबुलाई मैले छिटो पठाउनु थियो। त्यसपछि औषधि पाइनँ, अब कहाँ जाने, फेरि इन्डिया नै जाने भनेर दिनको 1 बजेतिर आमा छोरा जाने भनेर कपडाको भारी तारी सबै मिलाएर जाने सोच थियो। बिहान मलाई खाना खाने खाएपछि बाबुलाई खाना औषधि दिएर 10 बजेको टाइममा भाँडा माझ्दै थिएँ बाथरुममा, एकदमै अन्य भाषा गर्न मन लाग्यो। मैले मेरो छोराले म कहीँ जान्न, परमेश्वर पिता हजुरको सन्तान हजुरको रचना हजुरमै सम्भव छ, बाँचे नि मरे नि हजुरकै साथमा हजुरकै पासमा। फेरि पनि परमेश्वरलाई जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसपछि गएर मैले एकदमै रुँदै अन्य भाषा गरेँ। गरेपछि मिले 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 मिलिसक्यो, भइसक्यो भइसक्यो भन्ने आयो मलाई अन्य भाषामा। अनि त्यसपछि म भाँडा माझ्नै छोडेर हात धोएर आएर बाबु एकचोटि त्यो हस्पिटलमा रिसेप्सनलाई फोन लाउ त औषधि आयो कि त्यही पनि भनेर भने। बाबुले फोन गर्यो त औषधि आयो रे मम्मी ल भनेर परमेश्वरको द्वारा यसरी काम बन्यो। औषधि आएछ रे मम्मी, औषधि धेरै आएको छैन रे, थोरै आएछ बाबु। भरे 6 बजेबाट उता मेरो टाइम होइन, अर्कै रिसेप्सनको काम छ, पर्छ, पालो पर्छ, तिमी 9 बजे भित्रमा यहाँ आइपुग्न पर्छ, नत्र औषधि तिमीले पाउन्न बाबु भनिसकेपछि बाबु तुरुन्तै कपडा सपडा फेरेर काठमाडौँ गयो र 6 बजे हिँड्नुपर्ने रिसेप्सन उसले 9 बजेसम्म मेरो बाबुलाई कुरेर बसेर त्यो औषधि दियो र बाबु 6 महिनाको औषधि लिएर दुबई जाने योग्यको बनाइसक्नुभयो। परमात्मा परमेश्वर पिता हजुरलाई अन्तरात्मैबाट अनगिन्ती धन्यवाद गर्छु परमात्मा ईश्वर पिता। अहिले त्यति हुँदा पनि अझै तेरो छोरालाई फोन गर्न खोज्छ, हामी 3जना मिलेर खोसिदिन्छौँ, त्यसलाई त थाहा छैन मम्मी भनेर तडपेको छ, बाबा भाइ बिना घर भनेर तडपेको छ, घरमा आउन पनि मन नलाउने, घरमा फोन पनि गर्न मन नलाउने बनाइदिएको छ भनेको छ। परमात्मा ईश्वर पिता दुष्ट शैतानले दिनरात यसरी बोल्छ, दुष्ट शैतानको त्यति गर्ने काम हो, महिमा गर्ने काम मेरो हो भने परमेश्वरले छुटाउने जुटाउने भगाइदिने छुटाइदिने हटाइदिने काम परमेश्वरको हो। परमेश्वरले सम्पूर्ण काममा महिमालाई प्रकट गरेर देखाइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। परमात्मा ईश्वर पिता हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो र मेरो गवाईले हजुरहरूलाई पनि सम्पूर्णलाई दबाई भइसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाम।
जगतकै मालिक सृष्टिकर्ता पिता हजुरलाई हृदय आत्मादेखि धन्यवाद गर्छु। त्यसै गरी हाम्रो अगुवा हुनुहुन्छ सुशीला म्याम, प्रकाश सर हजुर, उहाँको सम्पूर्ण परिवारलाई हृदय आत्मादेखि धन्यवाद गर्छु यीशु मसीह गुरुको नाममा। त्यसै गरी यहाँको दायाँ बायाँ बस्ने हुने लिडर सर, लिडर म्याम, म्युजिकमा बस्ने सर हजुर र यहाँ सम्पूर्ण जनहरूलाई पनि हृदय आत्मा गर्छु यीशु मसीह गुरुको नाउँमा। त्यसै गरी म मेपीमा जुड्छु, मेरो अगुवा Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, उहाँ टाढा भए पनि हजुरलाई यहाँबाट शिर निभाएर नमन गर्न चाहन्छु। मैले सच्चाइ चिने मेरो आफ्नै कारणले हो। म पहिला धेरै दलदलमा फसेको थिएँ, बिजनेस व्यापारमा फसेको थिएँ। जब जुन दिनदेखि परमेश्वरको महिमामा म राज्यमा आएँ त्यहाँदेखि मेरो सबै सुधार हुँदै गयो। यसमा पनि परमेश्वर पितालाई हृदय आत्मादेखि धन्यवाद गर्छु यीशु मसीह गुरुको नाउँमा। मेरो शरीरमा अनगिन्ती रोग थियो, जहाँ गए पनि उपचार नहुने, हस्पिटल गए पनि नहुने, वैद्य जाने झाँक्री कहाँ गए पनि नहुने। जहाँ जुन दिनदेखि मैले ईश्वरलाई चिनेँ त्यो दिनदेखिबाट भलचङ्ग भएको छु। यसमा पनि हृदयदेखि धन्यवाद गर्छु परमेश्वर पितालाई। मेरो छोराको गवाई भन्न चाहन्छु। मेरो सानो छोरा पहिला ब्याङ्कमा जागिर खान्थ्यो, अनि उसको पढाइ चलिरहेको थियो। अनि पढाइ चल्दा चल्दा उसको चाहिँ के अरे ब्याजदरको फर्स्ट इयर थर्ड इयरमा चाहिँ उसको ब्याज लाग्दै गयो। अनि उसले जागिर छोडेर, ड्याडी म त अब जागिर छोडेर चाहिँ पढ्नुपट्टि लाग्छु भनेर, ल ठिक छ छोरा त पढ भनेर मैले भने। उसले अनि पढ्दै गयो पढ्दै गयो। अब अहिले ब्याचलरको फर्स्ट डिभिजनमा पास पनि ल्याएँ, परमेश्वरसँग माग्दै गएँ। यसमा पनि पितालाई धन्यवाद गर्दछु यीशु मसीहको नाममा। अहिले त्यो जागिर छोडेर त के भयो र, अब अहिले जागिर पास के अरे यो उसमा पास भइसकेपछि अहिले फेरि राम्रो जागिर दिइसक्नु भएको छ। परमेश्वर पितालाई हृदय आत्मादेखि धन्यवाद गर्छु यीशु मसीहको नाममा। मेरो गवाई यति नै भन्न टुङ्गाउन चाहन्छु, ईश्वरलाई धन्यवाद गर्छु। मेरो गवाईले हजुरलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। धन्यवाद गर्छु यीशु मसीह गुरुको नाममा।
त यस्तो यस्तो कार्य गरेर देखाउनु भएको छैन। त एकदमै ईश्वरको निम्ति जोरदार एकदमै शिरभन्दा माथि हात लगेर ताली बजाउनु होला। त एकदमै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसै गरी गवाईको निम्ति नै त दिल्ली शाखाबाट हाम्रो बादल सर आउनुभएको छ। त एकदमै उहाँको निम्ति एकदमै शिरभन्दा माथि हात लगेर ताली बजाउनु होला। त उहाँलाई स्वागत गर्नुहोला। त एकदमै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद कर दूँ यीशु मसीह का नाम में। सुशीला मैम, प्रकाश सर जहाँ भी हो, ईश्वर का काम में हो, उनको करोड़ करोड़ धन्यवाद। सभी लीडर जन सच्चाई परिवार को सर झुका के नमस्कार गर्दछु। आज से तकरीबन तकरीबन 6 साल पहले जब मैं सच्चाई में आया था, ना मेरे पास काम, ना मेरे कुछ भी मेरे पास नहीं था। पागलों की तरह घर पे बैठे रहना, कोई भी काम करता था 10 से मैक्सिमम 15 दिन काम वो बंद हो जाता था। यहाँ तक कि एक तरह का जो डिप्रेशन होता है उसमें चले जाता था मैं। कोई भी काम स्टार्ट करूँ 10 से 15 दिन एक महीने में वो बंद हो जाता था। फिर उसके बाद जब मैं नेपाल आया, जब साथ में मेरा बूढ़ी भी आया था तो जब वो यहाँ पर आई थी उनका 25 kg wait था। उन्होंने डॉक्टरों ने बोला इनको अल्सर है, ये मर जाएगी, फलाना हो जाएगा, ढमकाना हो जाएगा। फिर वो सुशीला मैम प्रकाश सर से शिक्षा ली, अंगीकार करवाया। फिर इंडिया में जाके दिल्ली में शाखा स्टार्ट हुई हमारी। उसके बाद फिर उनको परमेश्वर ने काम दिया, उनका आज 55 प्लस के जो है, जब मैं नेक्स्ट टाइम आया था आपको भी बताया था मैंने। तो कभी हमने सोचा भी नहीं था कि परमेश्वर हमको ऐसी ऐसी जगह पे, स्थान पे देगा कि पहले क्या होता था कि कोई नाम ही नहीं जानता था, ना इज्जत होती थी, ना कोई जानता था कि ये हैं। उनको परमेश्वर ने काम दिया, उनकी आज खुद वो बिजनेस करती हैं। यहाँ तक कि मेरा भी खुद अलग बिजनेस है। मैंने कभी सोचा भी नहीं था कि मैं इंडिया से बाहर से भी बिजनेस करूँगा। आज मेरा USA में बिजनेस है, फिर इंडिया में भी है, और मैं अपना काम करता हूँ। परमेश्वर ने मेरे को इतना दिया ना कि मैं सोचता था यार मैं क्या हूँ, मैं इंसान हूँ या जानवर हूँ। मगर परमेश्वर ने मुझे ऐसी ऐसी जगह दिखाया। फिर मैं इंडिया में बैंगलोर में भी गया, वहाँ की शाखा अटेंड करी, मगर परमेश्वर ने मेरे को बहुत दिया। कभी हाल ऐसा हो रहा था, कभी मैं बीमारी लग रही है, कभी कुछ लग रही है, कभी कुछ लग रही है, मगर फिर ऐसी ऐसी प्रॉब्लम्स होती थी। फिर अपने आगे परमेश्वर को रखा मैंने, परमेश्वर मुझे इतनी ताकत दो कि मैं हर एक चीज़ आराम से कर सकूं। और वाकई में रियलिटी है, जब जब मैं आगे परमेश्वर को रख के लेके चला हूँ, कोई मेरे को काम मुश्किल नहीं लगा। सारे काम मेरे अपने आप ही बनते गए, कोई दिक्कत मेरे को कुछ नहीं होती थी। 6-7 साल पहले मैं कभी प्लेन में भी नहीं बैठा था कभी नहीं बैठा था प्लेन में। मैं बोलता था विजय सर को, विजय सर मुझे एक बार प्लेन में तो घुमा दो। मैंने कहा बोलना ही नहीं विजय सर को, अब मैं परमेश्वर को बोलूँगा। और सच बता रहा हूँ, जब से लेके अब तक पता नहीं दसों बार मैं प्लेन में जा चुका। यानी सारे सपने आपके सब पूरे हो जाते हैं अगर मन में विश्वास होना। पहले मैं क्या करता था, दूसरों को देख के चिढ़ना, दूसरों को गाली गलोच कर देना, हर एक चीज़ कर देना, यानी दूसरों से चिढ़ना, बोलते दूसरे को खुश नहीं देख सकता था मैं। जब ऐसी ऐसी चीज़ हुई ना, तो फिर उसके बाद ना कोई भी मुझे रोड पे दिखता था ना, किसी का हाथ टूटा हुआ है, किसी का कुछ हो रहा है, कोई बीमारी है, मैंने उनके लिए मांगना शुरू करा। मैंने परमेश्वर मुझे नहीं चाहिए तो इनको दे, उससे ज़्यादा मेरे को परमेश्वर ने दिया। उसके बाद अभी लास्ट मंथ मेरे ब्रदर का एक्सीडेंट हो गया था, बहुत मेजर एक्सीडेंट था। और जिस सिचुएशन में लग रहे थे उस समय लग नहीं रहा था वो 5-6 महीने पहले से रिकवर हो पाएंगे। फिर उस समय सुशीला मैम को फ़ोन किया तो वो तो मिल नहीं पाई, उनका फ़ोन नहीं उठा पाया। फिर मैंने सनम मैम को फ़ोन किया, हॉस्पिटल में इनको होश नहीं था बिल्कुल भी, बिल्कुल हल्का हल्का होश था। फिर उसके बाद सनम मैम ने चंगाई करी, उसके बाद एकदम से होश आया इनको। उसके बाद मेरे को कहते हैं कि भाई तू ठीक है ना? मैंने कहा मैं तो ठीक हूँ, आप ठीक हो ना?
उसके बाद एक मुश्किल से 25 या 26 दिन में एकदम से रिकवर अप हो गई है। जो सिचुएशन देख के लग रहा था कि ये 4-5 महीने, मेरे को भी उम्मीद नहीं थी कि 4-5 महीने बाद हो पाएंगे रिकवर, और आज देख लो आपके सामने बैठे हैं। ये भी लास्ट टाइम मेरे साथ आए थे नेपाल, फिर यहाँ से होके गए थे, फिर कहते रहे यार बादल मुझे दोबारा जाना है। और वाकई में यहाँ आके ना, जब मैं नेपाल आता हूँ ना, जब यहाँ सच्चाई में होके जाता हूँ, मुझे इंडिया में ना एक गिफ्ट मिलता है परमेश्वर के द्वारा। जब जब मैं आया हूँ वहाँ पे मेरे को इंडिया जाके एक नया बिजनेस मिला। फिर यहाँ से जब मैं आया तो नेक्स्ट टाइम फिर मैंने गाड़ी ली, फिर मेरे को नई गाड़ी मिली। यानी हर एक गिफ्ट मिलता है जब मैं नेपाल में आता हूँ, और वाकई में मुझे यहाँ के बहुत अच्छा लगता है। वहाँ पे भी एक हमारे मिनी नेपाल है, सारे वहाँ पे दिल्ली में है, काफ़ी दूर दूर से लोग आते हैं वहाँ पे। काफ़ी चीज़ें होती हैं जब हम किसी परेशानी में फंस जाते हैं, मैं और मेरी वाइफ वगैरह, तो वो तो सिंपल सी सिचुएशन में क्या, कोई बात नहीं, परमेश्वर है ना, सब ठीक हो जाएगा, कोई टेंशन नहीं है। तो वाकई में ही अभी जो जो सोच रहा था उसे बैठ के सब भूल गया, यहाँ आके अपने मुंह से निकलता है जो बोलते रहो। तो thank you, thank you, specially thanks to Sanam ma'am हजूर एंड विजय सर हजूर। एक्चुअली जब भी कोई दिक्कत होती है तो मैं इनको फ़ोन कर देता हूँ, फिर ये मेरे को फ़ोन पे ही वचन वगैरह दे देते हैं। Specially thank you Sanam ma'am, thank you very much. Actually जब जब प्रॉब्लम में होता हूँ या कुछ होता हूँ तो फिर वो मेरे को वचन दे देती हैं, सुशीला मैम दे देती हैं, तो उसके बाद सब चीज़ें अपने आप ही नॉर्मल हो जाती हैं। काफ़ी प्रॉब्लम्स होती हैं। फिर वहाँ एक हमारे उधर इंडिया में जो सत्संग में आते हैं मिस्टर अमित भाई, उनकी बेचारों की बहुत ज़्यादा प्रॉब्लम थी। जब उन्होंने सत्संग में आना शुरू किया था वो बेचारे 10 से 15 हज़ार रुपये की नौकरी करते थे, जूते फटे होते थे उनके। आज वही अमित भी हैं, अपनी फैक्ट्री डाल के बैठे हैं और दूसरों को काम पे रख के बैठे हैं। यानी परमेश्वर हमें ऐसी जगह लाके खड़ा कर देता है, इतने ऊंचे स्थान पे लेके जाता है हमें कि लोग हमें पहचानने लग जाते हैं। फिर सॉरी ओवरलेस हो रहा हूँ first. Thank you, thank you, परमेश्वर का करोड़ों करोड़ धन्यवाद हो। परमेश्वर से मुझे बहुत कुछ मिला है। मेरी गवाही से आपको दवाई मिल चुकी है और आपकी गवाही से मुझे दवाई मिल चुकी है। सब कुछ धन्यवाद।
त आज ईश्वरले कुनै पनि म यो ठाउँमा मात्रै काम गर्छु, म नेपालको यो दीप हाउसिङमा मात्रै काम गर्छु, ईश्वरले यस्तो भन्नुभयो त? भयो त? भएन नि, होइन? त आज ईश्वरले संसारको हरेक ठाउँ हरेक कुनामा ईश्वरले कार्य गर्नुभएको छ, होइन? त फेरि गवाहीको समय भएको छ, होइन? त हाम्रो निम्ति अमित सर आएर फेरि दिल्ली शाखाबाट नै उहाँले गवाही भन्दै हुनुहुन्छ। त एकदमै उहाँ यो गवाही मैले केन्द्रमा गएर सुनाउनुपर्छ, म जस्तै अरूलाई पनि उत्साहित बनाउनुपर्छ भनेर आउनुभएको छ, होइन? त एकदमै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त सर हजुरलाई यहाँ स्टेजको अग्रभागमा आउन एकदमै हार्दिक निमन्त्रण गर्छु। ईश्वरलाई धन्यवाद।
मैं पहली बार अपने भाई के साथ यहाँ पे आया था, तो अब दूसरी बार मैंने उसको खुद बोला आने के लिए यहाँ पे। मैं आप सबों के सामने कुछ चीज़ें शेयर करना चाहता हूँ। अभी पिछले महीने 20 तारीख को मेरा एक्सीडेंट हुआ, जिसकी फ़ोटोज़ ये है, ये आपको दिख जाएगी। और डॉक्टर ने ये बोला कि इसको 6 महीने होश नहीं, मतलब 6 महीने तक ठीक नहीं हो पाएगा ये। इसके अंदर मेरे मुंह के अंदर प्लेट और पेच हैं यहाँ पे, इस जगह पे पूरे के पूरे। और 3 दिन मैं बेहोश रहा। और एक ये मेरे हाथ में जो है, इसमें भी रोड डला हुआ है, इस वाले हाथ में, ये पूरे हाथ में मेरे पूरे रोड है। 3 दिन हो गए थे मुझे बेहोश हुए, मुझे होश नहीं आ रहा था। तो सनम मैम ने, भाई ने फ़ोन करा मैम को, सनम मैम को, कि ऐसे ऐसे दिक्कत हो गई है और ये नहीं करा। उन्होंने एक बार बस वहाँ से चंगाई करी और तीसरे दिन के बाद आके डॉक्टर ये कहता कि अगर चौथा दिन हो गया तो शायद ये कोमा में चला जाएगा। जिस दिन मैम ने चंगाई करी, ठीक एक से 1.5 घंटे बाद मुझे होश आ गया। और मैं आज डॉक्टर ने बोला कि 6 महीने तक ये कुछ नहीं कर सकता, और आज 1 महीना 12 या 13 दिन हुए हैं, मैं आप लोगों के सामने खड़ा हूँ। ये परमेश्वर का बहुत बहुत धन्यवाद है, ईश्वर का धन्यवाद है, मेरी मैम का धन्यवाद है, मेरे सर का धन्यवाद है जो उन्होंने मुझे इस लायक बनाया। इसलिए मैंने अपने भाई को कहा मुझे सच्चाई केंद्र दोबारा जाना है, तो मैं इसके साथ आज दोबारा आया हूँ। परमेश्वर का बहुत बहुत धन्यवाद।
त अब समय भएको छ आत्मिक भोजन खाने टाइम, होइन?
त वचनको टाइम, शिक्षाको टाइम भएको छ। त ईश्वर स्वयं हैन हाम्रो मुख भएर हामीलाई नै सम्झाउँदै हुनुहुन्छ। त एकदमै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
र हामी सबैको अग्रज अगुवा सरजी म्यामजी यहाँको समस्त परिवारमा उच्च सम्मान तथा ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यस स्टेजमा आसीन रहनुभएका सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख तथा केन्द्रीय लिडरहरू सम्पूर्ण सम्पूर्णमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। म्युजिसियन सर, क्यामेराम्यान सर तथा परमेश्वरको आत्मिक सन्तानहरू सम्पूर्णमा सम्मान व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। आज परमात्मा पिताले गवाही वचनको लागि यहाँ खडा गर्नुभएको छ। जे बोल्नुहुन्छ पिता हजुरले नै मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुहुनेछ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। परमेश्वर चिने त मेरो आफ्नै कारणले मलाई परमेश्वर चिनाइदिनु भयो। मेरो छ्यामाहरू उहाँहरू परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। आज यस स्टेजमा शैतानको विरोध गर्न आएको छु। परमात्मा पिताले गर्नुभएको कार्यको घोषणा गर्न आएको छु। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। हिजोको दिनमा त हामीले सुख शान्ति आनन्द पाइन्छ भनेर ईश्वर ईश्वर भनेर हिँडेका थियौँ, तर सत्य ईश्वरलाई चिन्न सकेका थिएनौँ। हामीले बनाउने ईश्वरमा हामी चिजवस्तुमा भर परेको थियो, पछि परेको थियो। त्यसले हामीलाई गर्छ कि उद्धार पाइन्छ कि भनेर हामीले घुँडा टेकेर निधार ठोकाएर रोइ कराई मागेका थियौँ, तर त्यसबाट हामीलाई कुनै उद्धार थिएन, सुधार थिएन, जीवन थिएन। झन् हाम्रो जीवन नै भताभुङ्ग पारेको थियो। हरेक रोग र शोकले चिन्ताले हामीलाई एकदमै डुबाएको थियो। त जब परमात्माको राज्यमा त आए त परमात्मालाई अन्तर आत्मैदेखि नै विश्वासका साथ पवित्र आत्मा भएर परमात्मासँग पुकार गर्यो त माग्यौँ त परमात्माले हाम्रो पुकारलाई सुनेर आज हामीलाई यो जीवन दिनुभएको छ। हिजोको दिनमा त कति थलिएको थियो, कति त्यो उठ्न सकेको मन थियो। आज परमात्माले त्यो उठाउन नसकेको मनलाई पनि आज हलक्क मन बढाएर अगाडि बढाउनु भएको छ। वचनमा डुब्न सक्ने शक्ति सामर्थ्य दिनुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। हिजोको दिनमा ममा पनि यति धेरै समस्या थियो। हिजोको त्यो समस्यालाई म अहिले वर्णन गर्न चाहँदैन, किनकि आज पिताले मलाई यति धेरै जीवन दिनुभएको छ। मलाई पनि यति धेरै घर परिवारमा त्यति नै समस्या, त्यो शैतानले मेरो परिवार मलाई कति सताएको थियो, कति रोगमा पारेको थियो। हिजोको दिनमा त्यो शैतान देखेर हामी यति डराउँथ्यौँ, यति त्योसँग यति डराउँथ्यौँ कि आज हामी देखेर त्यो शैतान त डराएर एकदमै भाग्ने छन् सबै। आज त्यो शैतान त खरानी भएर एकदमै धुलो पिठो भइसकेको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। त्यसैले भन्नुभएको छ नि, रायोको दाना जति विश्वास गरेर हेर मेरो सन्तान, पहाडै जस्तो समस्यालाई पनि मैदान बनाउने छु भन्नुभएको छ नि। आज परमात्माले त्यस्तै बनाउनु भएको छ। पिता हिजोको दिनमा त एकदमै एकदमै कहाली लाग्दो थियो कि जीवनै यति धेरै कष्टमा थियो कि म त कतै कहीँ गएर पनि मैले केही गर्न सक्छु जस्तो लाग्ने थिएन। आज परमात्माले यो जीवन दिनुभएको छ। हिजोको दिनमा अन्धकारमा रुमालिएको थियो, हिलो ढापमा पारेको थियो। आज परमात्मा पिताले एकदम ज्योति दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। घरमा पनि हरेक समयमा कति हरेक मार्गद्वारा परिवारद्वारा यति धेरै समस्यामा पार्ने गर्थ्यो शैतानले। मेरो श्रीमान पनि बाहिर हुनुहुन्थ्यो, श्रीमानमा पनि त्यस्तै हालत समस्या ल्याएको थियो शैतानले। त्यो समयमा श्रीमान बाहिर हुने बेलामा एकदमै उसलाई पनि बिरामी भएको रहेछ, मलाई केही थाहा थिएन। उहाँ मसँग बोल्नै खोज्नुहुन्थेन, किन होला भनेर मनमा त्यस्तो सोचिरहेको थियो। तर म प्रार्थना अन्य भाषामा निरन्तर गरिरहेको थिएँ। ऊ कति पनि बोल्नै नखोज्ने। एक दिन मैले एकदमै प्रार्थना गरेर मागेँ, उहाँलाई के भएको हो पिता, त्यो उसले उसको मुखबाट बोल्नुपर्छ है पिता भनेर मैले मागेँ। उहाँले भन्नुभयो कि मैले फोन गरेपछि उसले भन्नुभयो कि मलाई सन्चो छैन, मलाई कसैसँग बोल्न मन लाग्दैन, खान मन लाग्दैन, एकदमै गाह्रो भएको छ, खालि सुसाइडको मात्रै मन आत्मा आउँछ, मलाई के भएको भनेर उहाँले यस्तो भन्नुभयो। मैले उहाँले त्यस्तो भन्न साथ धन्यवाद पिता, उसलाई पनि एकदम मन बढाउनुहोस् र हजुरमा एकदमै विश्वास बढाइदिनुहोस् पिता। उहाँ पनि परमेश्वरको सन्तान नै हुनुहुन्छ, तर ऊ महिमाबाट अलिक टाढा हुनुहुन्छ, त्यसैले महिमामा जुट्न पाएको छैन, परमेश्वरको वचन खान पाएको छैन। विश्वास त गर्नुहुन्छ तर त्यो जुट्न नपाउनुको कारणले गर्दा उसले एकदमै मन हल्का मन कमजोर गर्नुभएको त मैले वचनै वचनद्वारा उहाँलाई एकदमै वचन भन्नुभयो र उसले एकदम मन उठाउनु भयो। आज त्यो समस्या पनि परमात्मा पिताले येशू मसीहको नाममा हटाउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, किनकि त्यो तिमीहरूको नोक्सानीको निम्ति होइन, तिमीहरूको उन्नति र प्रगतिको निम्ति हो, तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति हो भनेर भन्नुभएको छ नि पिता। हिजोको दिनमा त हामी मनुष्यमा भर परेको थियो, मनुष्यको योजनाद्वारा चलेका थियो त हरेक काम कारबार बिग्रिएको थियो, कुनै काम पनि एकदमै सफल हुन सकेको थिएन। आज परमात्मामा मनात्मा दियो त, परमात्मालाई हरेक कुरा सुम्पिदियो त, परमात्मा हाम्रो पुकारलाई सुनेर हरेक कार्य परमात्माले छिनभरमै गरेर देखाउनुहुन्छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म यीशु मसीहको नाउँमा। हिजोको दिनमा पनि म सांसारिक जीवनमा हुँदाखेरि मलाई शैतानले एकदमै मृत्युकै मुखमा पुऱ्याएको थियो। मलाई एक्सिडेन्ट पारेर बिहान म कलेज जाने समयमा बस पल्टेर मलाई एकदमै एक्सिडेन्टमा पारेको थियो। त्यो समयमा म चढेको बसको पाङ्ग्रा चारवटै पाङ्ग्रा उत्तानो परेर सबै उत्तानो परेको थियो। त्यो समयमा पनि मलाई परमात्मा पिताले जोगाउनु भयो, किनकि आज मैले यस परमेश्वरको महिमा गर्नु रहेछ र परमेश्वरको वचन खानु रहेछ र आज मलाई परमात्माले आज जीवित बनाएर यहाँ खडा गर्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। आज परमात्माले हामीलाई यहाँ त्यसै ल्याउनु भएको छैन, परमेश्वरको महिमा गर्नको निम्ति यहाँ खडा गर्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। परमात्मामा यति धेरै जीवन छ, परमात्माले एकदमै हरेकलाई जीवन दिनुभएको छ। आज यति धेरै प्राउड लाग्छ कि म परमेश्वरको सन्तान हुन पाउनुमा। पिता हजुरलाई मेरो अन्तर्हृदय करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। जीवन परमात्माले हरेकलाई जीवन दिनुहुन्छ, जीवन लिनु हुँदैन। आज परमात्मा सम्भव छ र त हरेक लाखौँ करोडले आज परमेश्वरको महिमा भनेर पछ्याएका छौँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। परिवारमा पनि एकदमै हरेक माध्यमद्वारा एकदमै समस्या निकाल्न खोज्छ, तर त्यो समस्यालाई म हेर्दिनँ, किनकि परमेश्वरको महिमालाई हेर्छु। किनकि म त्यो समस्यालाई हेर्थ्यो भने म एकदमै लडेर ढलेर म उठ्न सक्थेन। हालत समस्या त एकदमै आउँछ, तर म कुनै बेला मन हल्का एकदम कमजोर त हुन्छ, तर पनि मैले परमेश्वरमा मन दिन्छु, तर मन हलक्क उठाउँछु। र आज म खडा भएर परमेश्वरको महिमामा हरेक दिन परमेश्वरको महिमामा एकदमै अगाडि बढेर एकदमै महिमा गर्न सकेका छौँ। त पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। हरेक समयमा एकदमै शैतानले हाम्रो खुसीलाई देख्न नसकेर एकदमै हाम्रो खुसी लुट्न खोज्छौँ। छोरामा पनि त्यस्तै समस्या ल्याएर एकदम भनेको नमान्ने, अटेरीपन गर्ने, जिद्दी गर्ने। एक दिन त त्यो दुष्टकै योजना छोराबाट पनि यसलाई कमजोर गरेर यसलाई ढाल्न पायो भने त्यो साथ त्यो योजनाले हुनसक्छ। मेरो छोरा पनि एक दिन एकदमै भनेको नमान्ने घरबाट निस्केर कता गयो कता गयो एक दिन हराएको थियो। त मेरो छोरा कता गयो भनेर मैले एकदमै खोजिराखेको थिएँ, भेटाएको थिएन। मैले परमात्मासँग एकदमै पुकार गरेँ, प्रार्थना गरेँ। त्यसकै भोलिपल्ट मैले छोरालाई भेटाएँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। आज परमात्माले यो जीवन दिनुभएको छ, यो खुसी दिनुभएको छ। हिजोको दिनमा त हामी अन्धकारमा एकदमै रुमालेको थियो नि, आज त परमात्मा पिताले हरेकलाई उज्यालो ज्योति दिएर ज्योतिमा राख्नुभएको छ, स्वर्गको राज्यमा राख्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। दिनमा आउने महामारी र रातमा आउने बाणदेखि नडरा मेरो सन्तान, किनकि मैले तिमीलाई एकदमै रक्षा सुरक्षा गरेको छु। तिम्रो कपालको एउटा केस पनि मैले गिन्ती गरेर राख्नेछु मेरो सन्तान। तिमीलाई आफ्नो मनलाई ढकमक नगर, परमात्मामै मन बढाऊ, विश्वास गर, यसैमा चाहिँ जीवन भनेर पिताले भन्नुभएको छ नि। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। परमात्मा पिताले आज गवाही वचनको लागि यहाँ उठाउनु भयो। पिता मबाट कुनै भुल गल्ती भएमा क्षमा गर्नुहोस्। पिता म यति नै बोल्न चाहन्छु। पिता हजुरलाई मेरो गवाईले हजुरहरू गवाही वचनले हजुरहरूलाई दबाई भइसक्यो, हजुरको गवाही वचनले पनि मलाई दबाई भइसक्यो भन्दै पिता धन्यवाद गर्छु म येशू मसीहको नाउँमा।
त अब फेरि गवाही प्लस वचनकै समय भएको छ। त एकदमै गोविन्द सर हजुर स्टेजको अग्रभागमा आइदिनु हुनको लागि एकदमै अनुरोध गर्दछु। त एकदमै ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। सर हजुरको निम्ति एकदमै जोरदार ताली बजाएर सम्मान गरिदिनु होला।
सञ्चालिका म्याम हजुर, ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। हाम्रो यस सच्चाइ केन्द्रका अगुवा सर हजुर, प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत उहाँका सम्पूर्ण परिवारलाई ईश्वरको अनगिन्ती धन्यवाद।
यहाँ उपस्थित हुनुभएका केन्द्रीय समितिका सम्पूर्ण सदस्यज्यूहरू, केन्द्रीय लिडरज्यूहरू, शाखा उप लिडर, शाखा उपप्रमुख, प्रमुखज्यूहरू र ईश्वरको सच्चाइ आएपछि ईश्वर पाइन्छ, ईश्वर चिन्छ भनेर यहाँ जमाउनु जति पनि जनहरू हुन्छ, यहाँ सम्पूर्णमा म गोविन्दको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। धेरै समयपछि यहाँ माथि उक्लिने आज मौका मिल्यो, त्यसमा ईश्वरलाई करोड करोड धन्यवाद टक्राउन चाहन्छु। आज वचन तथा गवाईमा मलाई यहाँ बोलाउनु हुने म्यामप्रति हार्दिक आभार प्रकट गर्दै, ईश्वर भन्नुसाथ मलाई पहिला के लाग्थ्यो भन्दाखेरि हजुरको चाहिँ सच्चाइ भन्नुसाथ नै पहिला भित्र आउनु मन नलाग्ने हुन्थ्यो मलाई चाहिँ। मेरो अनुभव है, यहाँहरूलाई सबैलाई म सेयर गर्न चाहन्छु। यसमा पहिला पनि मैले अलिकति सेयर गरेको थिएँ। विश्वास नहुने, अविश्वास लाग्ने, बाहिर बस्न मन लाग्ने। जब मैले हाम्रो यहाँ दुईजना सरहरू, बुद्धि सर हजुर र चाहिँ मैले विजय सर हजुर दुईजनालाई पाएँ, उहाँहरूबाट म भित्र आउँदै गर्न थालेँ। मुखमा मास्क लगाउने मान्छेले मास्क खोल्न थालेँ। अनि जब सुन्दै गएँ, सुन्दै गएँ, त्यसपछि यसमा भिज्दै गएँ म। अनि कता कता मनभित्र खुसी, आत्मविश्वास बढेको चाहिँ मलाई एउटा फिल हुन थाल्यो। अनि आज लगातार म 3-4 वर्षदेखि यस केन्द्रमा जुटिरहेको छु। परमेश्वरको इच्छाले आज केन्द्रीय लिडर भनेर मलाई एउटा चाहिँ राम्रो तकमा पाएको छु मैले आज। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। गवाईको कुरा गर्नुपर्दा म यहाँ जुटेको चाहिँ मैले मेरो चाहिँ वाइफको कारणले गर्दा म जुटेको हो। उनी त्यति बेला बिरामी थिइन्। बिरामी पनिहरूको धेरै औषधि गर्दा पनि नभएर पछि सच्चाइमा गए ठिक हुन्छ भन्ने एउटा चाहिँ एकजना दिदीबाट चाहिँ त्यो कुरा पाएर नि हामी सच्चाइमा जुटेका थियौँ। त्यति बेला उनले म सच्चाइ जान्छु, के गरौँ भन्ने कुरो गरिन् मसँग। फेरि त्यस्तो ठाउँमा जाने होइन, कहाँ त्यो त क्रिस्चियन हो, हाम्रो मनमा त्यो थियो त्यति बेला हामीसँग के भन्दा होइन। अनि पछि त्यो बुझ्दै जाँदाखेरि तिमीलाई ठिक हुन्छ नि जाऊ नि त भन्दा भन्दै आज चाहिँ उनी त आइन आइन, म पनि आज चाहिँ सत्यमा चाहिँ सत्यतामा अडिएर आज यतिको बोल्न सक्ने ईश्वरले बनाउनु भयो, यसको लागि उहाँलाई करोड करोड धन्यवाद दिन चाहन्छु। अनि सच्चाइ भन्नु साथै मलाई एउटा मनमा के खड्किन्छ भन्दाखेरि हिजो हामीले कुनै मान्छे बिरामी हुँदाखेरि धेरै चाहिँ धामी झाँक्री गर्ने, बोका काट्ने, भाले काट्ने दुनियाँ यहाँ सबैले जाँच सबैले नै गर्नुभएकै थियो। केही सिप नलाएर यहाँ आउनु भएको त्यो कुरो सत्य हो, होइन त? हो कि होइन भन्नुहोस् त? सत्य हो नि यो कुरा त। हामीलाई त्यही हुन्थ्यो पहिला, होइन? कहाँ त्यहाँ गएर एउटा चाहिँ वचन सुन्दामा, एउटा चाहिँ के अरे भजन चाहिँ गर्दामा के हुन्छ भन्ने हामी जस्ता मान्छे आज मैले बाहिर देख्छु, धेरै माथिल्ला माथिका चाहिँ एउटा लेभलका मान्छेहरू जो हामीसँग चाहिँ हामीभन्दा धेरै माथिका मान्छेहरूलाई पनि मैले बाहिर देखिरहेको छु। उहाँहरू पनि पक्कै पनि कोही केही सिप नलागेर यहाँ आउनुभयो भन्ने लाग्छ मलाई। भन्न खोजेको कुरो के त भन्दाखेरि तपाईँको चाहिँ सच्चाइ त्यो चिज हो। आज त्यो चिज बनेको छ संसारमा कि तपाईँको लास्ट स्टेज मान्छे कहीँबाट केहीबाट नबसी उसले तपाईँको उद्धार पाउने ठाउँ भनेको यही नै हो। यसमा म चाहिँ ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। अनि यहाँ बेला बेलामा चाहिँ जस्तै सर म्यामहरूसँग चाहिँ सुन्दै गर्दा तपाईँहरू अन्य भाषामा जुट्नुपर्छ भन्ने, प्रार्थना गर्नुपर्छ भन्ने, ए यो अन्य भाषा यो के बुझ्दैन बजेको छु, बोलेर के हुने हो र भन्ने हामीलाई लाग्थ्यो त्यति बेला। जब त्यो अन्य भाषाको जुन मर्म बुझ्न थालेँ म आफैले पनि, आज म हजुरको चाहिँ आधी घन्टा पौने घन्टा म जस्तो मान्छे पनि अन्य भाषामा चाहिँ लिप्त भएर आनन्दसँग चाहिँ एउटा अन्य भाषा गर्न सक्ने भएको छु। त्यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद दिन चाहन्छु। यसले गर्दा हामी यहाँ आएर हजुरको कतिपय चाहिँ साथीहरू कोही निदाउनु भएको छ, कोही कहिले त हामी पनि निदायो त्यति बेला। मलाई नि भने, तपाईँलाई मात्रै भने होइन, यसो अन्यथा नसोच्नु होला। यो वचन कस्तो चिज वचन, यस्ता यति चाहिँ शक्तिशाली वचनहरू छन् यहाँ। ती वचनहरूले आज मान्छेलाई चाहिँ परिवर्तन गराइदिएको छ। मान्छेहरू जुन हिजो हामी चाहिँ एउटा सांसारिकमा थियौँ, पूजाआजा गरेर हामीले चाहिँ एउटा जीविकोपार्जन गर्थ्यौँ। कहिले आइतबारे पूजा भन्यो, कहिले सोमबारे पूजा, कहिले तपाईँको चाहिँ फलाना देवी, कहिले ढिस्काना देवी भन्यो, एउटा घरमा पूजा गर्न लाग्यो, तपाईँ दसौँ बिसौँ हजार रुपियाँ खर्च गर्थ्यौँ। आज त्यसको बदलामा एउटा प्रार्थना मात्रै, तपाईँले एउटा प्रार्थना सबै चिज गरिसकेका छ, यहाँ कुनै चिजमा कमी छैन। भन्न खोजेको कुरो हामी सब प्रार्थनामा कति बल छ भनेर मैले यहाँलाई भन्न खोजेको कुरो त्यो। त्यसले गर्दा आज जति पनि हामीले जम्मा भएको छौँ सबैमा नै यो कुनै केही न केही पीडा सबैमा नै चाहिँ छ। कसैलाई तपाईँको चाहिँ घरमा तपाईँको अशान्ति छ, कसैको अब बाबु नानी छैन भनेर चाहिँ तपाईँहरू यहाँ आउनु भएको छ, कसै क्यान्सरसँग चाहिँ लड्नु भएको छ, विभिन्न रोग विभिन्न पीडा सम्पूर्ण चिजबाट चाहिँ ग्रस्त भएर कहीँ केही नभएर डाक्टरमा नबसी अब के गर्नु त भन्दाखेरि चाहिँ सच्चाइ जान पऱ्यो। कसैले भनिदिन्छ अब सच्चाइ जाऊ त्यहाँ ठिक हुन्छ भनेपछि होइन त्यहाँ नजाऊ, अनि त्यो मान्छे लुकी लुकी आएको देखाएको छु कि मैले क्या। यसमा ईश्वरलाई करोड करोड धन्यवाद। यसले गर्दा सच्चाइ के हो भन्ने कुरो करिब करिब आज यो हल हिजो यो ठुलो पोलसम्म थियो, आज यो हल यति धेरै टनाटन मान्छे त्यसै आएका होइन यो ठाउँमा। केही न केही नभइकन हामीले कसैले बोलाएको, पहिला पहिला हामीले के लाग्थ्यो भन्दा चाहिँ त्यहाँ त पैसा तिरेर आएको रे, त्यहाँ पैसा चाहिँ दिएर आएको रे भन्ने हुन्थ्यो नि त त्यति बेला। त्यसलाई बलियो झापड आज के छ भन्दाखेरि चाहिँ आज यति धेरै मान्छेहरू जति जमाउनु भएको छ सबैले एउटा सत्यता र विश्वासमा चाहिँ टेकेर आउनु भएको छ। यसको लागि ईश्वरलाई करोडौँ करोड धन्यवाद दिन चाहन्छु। यसले गर्दा आज सच्चाइ यति ठुलो संसारमा प्रत्येक देशमा तपाईँको सच्चाइ आज स्थापना भएको छ। हाम्रो यहाँ पनि करिब 500-700वटा शाखा त करिब नेपालमै नै भइसक्यो होला। यसरी एउटा प्रकाश सर हजुर, सुशीला म्याम हजुरले रोप्नुभएको एउटा सानो बिरुवा आज ठुलो रुख बनिसकेको छ। सबैलाई हामी धेरै धेरै यति धेरैलाई चाहिँ छारिदिनको योग्य बनेको छ आज सच्चाइ। त्यसले गर्दा हामीले पक्कै पनि यहाँ पनि त्यसैको चाहिँ एउटा जरो जगमा टेकेर यहाँहरू उपस्थित हुनुभएको छ। फेरि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। यूहन्ना 15 एउटा वचन मलाई बहुत मनमा चाहिँ गढेको वचन, तिमीहरू ममा रह्यो भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ भन्ने एउटा चाहिँ वचन छ यहाँ, परमेश्वरले गर्नुभएको वचन। हामी अविश्वास, जब चाहिँ तपाईँको चाहिँ हामी आएर अविश्वास गर्छौँ भने तपाईँहरू केही हुनेवाला छैन यहाँ। जब विश्वासले तपाईँहरू कुनै चिज जब माग्नुहुन्छ नि त्यो पक्का परमेश्वरबाट पाइएको छ, यसमा कुनै दुई मतै छैन। म कहिलेकाहीँ एउटा सानो व्यापार गर्छु, मैले कहिले पसलमा बस्दै गर्दा कहिले कुनै तनावहरू त पक्कै सबैलाई नै हुन्छ आफ्नो ठाउँमा, मलाई पनि त्यो त तनावबाट म पनि पक्कै पनि अछुतो छैन। त्यो भएन मैले अहिले के गर्न थालेको छु भन्दाखेरि तपाईँको चाहिँ जस्तै मेरो बुद्धि सर र चाहिँ म्याम हजुर यहाँ हुनुहुन्छ, हाम्रो पुतल म्याम हजुर, उहाँलाई म फेरि आत्मादेखि नै सम्मान गर्न चाहन्छु। बेला बेलामा उहाँहरू म कहाँ आउनुहुन्छ र मलाई त्यो चिज सिकाउनुहुन्छ र त्यसको लागि मैले उहाँलाई फेरि पनि सम्मान गर्न चाहेँ है। उहाँले मलाई पुतल म्यामले एक दिन मलाई भन्नुभयो, तपाईँ कहिले काहीँ गर्दाखेरि सर भित्र बसेर भने आनन्दसँग प्रार्थना गर्नुहोस् न भन्नुभयो। आज म त्यसैपछि म एकदम अफिसमा बस्छु, एक्लै बस्छु ढोका थुनेर, अनि प्रार्थनामा एकछिन लिप्त हुन्छु हजुरको त्यहाँ प्रार्थनामा लिप्त हुन्छु, अन्य भाषा गर्छु। कुनै समस्या पऱ्यो भने पिता मलाई चाहिँ यो चाहिँ समस्या छैन मसँग, हजुरले मलाई शान्त दिनुहोस् है भन्छु। मैले हमेसा माग्ने भनेको शान्ति। मैले कहिले पनि मलाई सम्पत्ति ल्याउनुहोस् भन्न, मैले यो चिज दिनुहोस् मलाई भन्न कहिले, जब तपाईँको मनमा शान्ति पुग्छ नि सबै चिज तपाईँबाट पूर्ण भइसकेको हुन्छ। त्यही अपूर्ण भएर तपाईँलाई अशान्ति भयो नि त फेरि। त्यसले गर्दा तपाईँलाई प्रत्येकपल्ट माग्ने शान्ति, ईश्वरसँग माग्नुहोस्, मलाई शान्ति दिनुहोस् पिता, मेरो मनमा शान्ति होस्। मैले पहिलोचोटि आउँदाखेरि माया म्याम हजुर यहीँ हुनुहुन्छ, उहाँलाई सम्मान गर्न चाहन्छु, मलाई ग्रहण गराउनु भएको थियो उहाँले। म्यामसँग गएँ त्यहाँ, के भएर आउनुभयो भनेर सोध्नुभयो म्यामले मलाई। म्याम म त शान्ति चाहिएर आएको भनेर भने। अनि एकजना हाम्रो सागर सर अथवा उहाँ को हुनुहुन्थ्यो, मलाई धेरै पछि भेटेर शान्ति खोज्न आउने मान्छे तपाईँ होइन भनेर भन्नुभएको थियो मलाई उहाँले। हो सर मै हो भने। जब मान्छेलाई शान्ति हुन्छ नि अन्त के चाहियो तपाईँलाई? केही पनि चाहिएन। जब मान्छे अशान्ति हुन्छ, अशान्ति भनेर त के भन्दा तपाईँको विभिन्न पीडा, रोग, तपाईँको चाहिँ आत्मसम्मान नहुने विभिन्न चिजहरूले त मान्छे अशान्ति हुने। जब तपाईँलाई शान्ति हुन्छ, जब तपाईँले जुन दिन शान्ति पाउनुहुन्छ त्यो दिन तपाईँले ईश्वर पाउनुहुन्छ, सबै तपाईँले पाउनुहुन्छ। यसमा ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु।
यो बोल्न, यो माइक समय सही धेरै बोल्न मन लाग्छ। अब आज यो वचन र गवाई कुरा आउँदा थोरै मात्रै मैले बोलेँ। आज ईश्वरको मुखबाट, मेरो मुखबाट ईश्वरको वचन यति नै। फेरि समय मिल्यो भने फेरि अर्कोचोटि यहाँहरू सामु फेरि उपस्थित हुनेछु। ईश्वरलाई करोड करोड धन्यवाद र यहाँहरू सबैसँग बिदा हुन चाहन्छु। नमस्कार।
त फेरि समय भएको छ गवाई प्लस वचनकै। त यसको निम्ति हाम्रो सूचना नानुलाई एकदमै स्टेजको अग्रभागमा बोलाउन चाहन्छु। त ईश्वर स्वयं हाम्रो नानुको मुख भएर हामी सबैको निम्ति एकदमै वचन छर्दै हुनुहुन्छ। त एकदमै टाठो मन बनाउनु होला। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। नानुको निम्ति एकचोटि फेरि जोरदार तालीले एकदमै सम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ठाउँ ठाउँबाट उपस्थित हुनुभएको हजुरहरू सम्पूर्णमा म सूचना गैरीको तर्फबाट शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र हाम्रो नेपालको मात्र अगुवा नभई संसारकै अगुवा हुनुहुन्छ सुशीला म्याम हजुर र प्रकाश सर हजुरमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। उहाँहरू अहिले गोर्खामा जानुभएको छ महिमाकै कारणले। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र इन्डिया दिल्लीबाट आउनुभएको छ बादल सर हजुर, अमित सर हजुर, हजुरहरू सम्पूर्णमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। जस्तै कि अघि नै एकजना दाइले भनेर जानुभयो नि, मैले पहिला सांसारिकमा आउँदाखेरि मैले पानी निल्न हुन्थेन, खाना खानै हुन्थेन, बेसरी गाह्रो हुन्थ्यो। एउटा यति एक थोपा पानी निल्न पनि बेसरी गाह्रो हुन्थ्यो। र जब मैले ईश्वरलाई चिनेँ, जुन दिनदेखि मैले ईश्वरलाई चिनेँ त्यही दिनदेखि मैले एकदमै राम्रोसँग खाना खान मिल्छ होइन, पानी पनि पिउन मिल्छ। अहिले जब मैले विश्वास गरेँ, मैले जे चाहे त्यही पाएको छु। मैले जब वचनलाई प्र्याक्टिकल गरेँ तब मैले त्यो कुरा पाएको छु भन्नुभयो होइन। त उहाँले प्र्याक्टिकल गर्नुभयो, उहाँले पाउनुभयो। हजुरहरूले पनि प्र्याक्टिकल गर्नुहोस्, हजुरहरूले पनि पाउनुहुन्छ, हजुरले पनि मन बढाउनुहोस्। उहाँको त भयो भने मेरो त झन् ईश्वर पिता हजुरले गरिसक्नुभयो नि। हजुरले यत्रो पृथ्वी रच्नुभयो भने, यत्रो जगतलाई निर्माण गर्नुभयो भने हामी त ईश्वर पिता के हो र ईश्वर? हामीलाई हजुरले एकदमै राम्रो, एकदम कुशल बनाइसक्नुभयो भनेर माग्नु हजुरको काम 1000% के 1 मिलियन पर्सेन्ट भइसक्यो होइन। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र इन्डियाको दिल्लीको अगुवाले पनि भन्नुभयो, दिल्लीमा महिमा चलाउनु हुने बादल सर हजुरले भन्नुभयो नि, जब 5-6 वर्ष अगाडि मेरो बिबी मतलब कि मेरो श्रीमती, उहाँको श्रीमतीको नाम सालु होइन, अनि पछि उहाँको मतलब कि संसारिकमा हुँदाखेरि उहाँको वेट केजी हुन्छ नि त्यो बल्ल 25, बल्ल 25। अनि जब ईश्वरलाई चिन्नुभयो अहिले 55 केजीको हुनुभयो होइन। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। उहाँले कहाँ सोच्नु भएको थियो र यस्तो जीवन पाम्ला भनेर होइन। यसै त भनिन्न नि हजुर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर होइन त हजुर। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। अहिले उहाँको श्रीमतीले पनि छुट्टै बिजनेस गर्नुभयो, उहाँले पनि छुट्टै बिजनेस गरिराख्नु भएको छ। अहिले युनाइटेड स्टेट्स युएसमा गरिराख्नु भएको छ होइन, युएसमा लगायत छ अहिले धेरै ठाउँमा बिजनेस गरिराख्नु भएको छ। त उहाँको जीवनमा पनि अत्यन्तै धेरै प्रगति भइरहेको छ। जब उहाँ आफैले भन्नुभयो नि, जब उहाँ नेपालमा आउनुहुन्छ, नेपालमा जब मैले मेरो अगुवाको मुखद्वारा वचन खान्छु तब म जहिले त्यो यता नेपालमा आएर उहाँको मुखबाट वचन खाएर जब म फर्किँदाखेरि मलाई सधैँ एउटा न एउटा गिफ्ट मिल्छ होइन। पहिलोचोटि आउँदाखेरि, पहिलोचोटि आएर फर्किँदाखेरि जब दिनुभयो होइन, अनि फेरि दोस्रोचोटि आएर जाँदाखेरि मलाई ईश्वर पिताले गाडी किन्ने योग्यको बनाउनु भयो। त यो पनि कसले बनाउनु भयो त? ईश्वर पिताले होइन। यदि मनुष्यमा भर परेको भए या केही मतलब कि केही अरू कुरामै मानव निर्मित तस्बिरमा भर परेको भए हामीले यो जीवन कहाँ पाउँथ्यौँ हजुर? त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। अनि अमित सर हजुरले पनि भन्नुभयो नि, उहाँको मतलब कि त्यो एक्सिडेन्ट एकदमै क्रिटिकल अवस्था होइन। जब माइल मम्मीले भन्नुभएको थियो घरमा, माइल मम र माइल ड्याडीले, के अरे अमित सर हजुरको त पुरै एक्सिडेन्ट भएछ भनेर भन्ने बेला त्यो फोटो देखाउँदाखेरि पनि कस्तो जिरिङ्गै भएको थियो कि, मतलब कि यो त कस्तो, बादल सर हजुरले पनि भन्नुभयो नि, यो 5-6 महिना नभएसम्म त यो सन्चो हुन्न टाइपको माइन्डसेट बनाउनु भएको थियो। बट ईश्वर पिताले के भन्नुभयो त, ईश्वर के अरे बच्चा, तिमीले नसोचेको कार्य र तिमीले कल्पना नगरेको कार्य मैले गरेर देखाउँछु। त्यो आज प्र्याक्टिकल, मतलब कि त्यो आज भयो कि नै हजुर? भयो नि। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। अनि उहाँको पनि एकदमै क्रिटिकल अवस्था, 3 दिनसम्म पुरै बेहोसीको अवस्था होइन, पुरा बेहोसीको अवस्था भएपछि जब मामु र ड्याडी त अत्यन्तै बिजी हुनुहुन्थ्यो, अनि उहाँले जब बादल चाचुले, बादल सर हजुरले माइल ममुलाई कल गर्नुभयो, माइल ममुले उहाँलाई चङ्गाइदिनु भयो, वचनहरूले वचन दिएर विश्वास गर्नुहोस्, हजुरमा सम्भव छ भनेर जब वचनद्वारा उहाँलाई प्रेरित, मतलब कि उत्साहित गर्न खोज्नुभयो, उत्साहित गर्नुभयो, उहाँले पनि प्र्याक्टिकल गर्नुभयो त पाउनुभयो होइन। आज 12-13 दिन भयो, यस्तो मजालाई ठमठम्टी हिँड्ने योग्यको बनाउनु भयो होइन त हजुर? त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। संसारको आँखामा त यो 6 महिना या धेरै वर्ष लाग्छ, न यो 3 दिनसम्म पनि उठेन भने त यो कोमामै जान्छ भन्ने थियो होइन संसारको उसमा, संसारको आँखामा त। बट ईश्वर पिताको आँखामा के छ त? मेरो बच्चा तिमी अहिले भर्खरै ठिक भइसक्यौ, तिमीले सिर्फ मलाई विश्वास मात्र गरेर हेर भन्नुभयो होइन त? अनि उहाँले विश्वास गर्नुभयो, अहिले यस्तो मजाले हिँड्नुभयो होइन। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। म उहाँहरूको गवाईलाई अत्यन्तै मतलब कि उत्साहित भएँ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। संसार सृष्टि गरेको भन है कसले, संसार सृष्टि गरेको भन है कसले, मेरो परमेश्वरले, हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले। होइन त हजुर? यो जगत कसले निर्माण गर्नुभयो? परमपिता परमेश्वरले। यो पुरै नेचरहरूलाई गिफ्ट गर्नु, यो पुरा प्राकृतिक स्रोतहरू बनाउनु भयो ईश्वर पिताले होइन। अनि हामी मतलब कि जब डक्टर, हामी जब चेकअप गराउन जान्छौँ, जस्तै कि जस्ट इक्जाम्पल, जस्ट उदाहरण, हामी जब चेकअप गराउन जाँदाखेरि डक्टरले त के भनिदिन्छ भने उसलाई अब यो ऊ एकदमै अब डिप्रेसनमा जाने अवस्थामा छ, उसलाई अब अलिकति गाह्रो भए हुने बित्तिकै फेरि लिएर आइदिनुहोस्, हामीले के अरे उसलाई राम्रोसँग ट्रिटमेन्ट गराइदिन्छौँ, भनेपछि हजुरहरूले लिएर जान सक्नुहुन्छ भन्छ होइन। बट ईश्वर पिताले के भन्नुभएको छ भने मेरा सन्तान तिमी सधैँ एकदमै फिट एन्ड फाइन छौ होइन, मेरा सन्तान तिमी सधैँ खुसी छौ, मेरा सन्तान मैले तिमीलाई त्यो योग्यता दिएको छु, तिमीले मलाई सिर्फ विश्वास मात्र गरेर हेर न मेरा सन्तान, तिम्रो लागि मैले नसोचेको कार्य पनि गरेर देखाउनेछु भन्नुभएको छ होइन। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र ईश्वर पिता आज मेरो मुखद्वारा यति नै बोल्न चाहनुभयो, त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र आजको महिमा प्रस्तुति हुनुहुन्छ दिपा दिदी हजुरमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र आउनुभएको छ यहाँ श्याम अङ्कल र हजुर सर हजुरमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। यति भन्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
ईश्वर स्वयं नानुको मुख भएर एकदमै हामी सबैको निम्ति भोजन दिएर गइसक्नु भएको छ। त एकदमै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
र यसै केन्द्रका हाम्रो प्रकाश सर, सुशीला म्याडम र उहाँको सम्पूर्ण परिवारलाई पनि म सम्मान गर्न चाहन्छु। टाढा टाढाबाट आउनुभएको हाम्रो बादल सर, अमित सर र उहाँ दुईजना सरहरूलाई पनि म सम्मान गर्न चाहन्छु। नाम त थाहा भएन। र यसै गरी टाढा टाढाबाट आउनुभएको शाखा प्रमुख, उपप्रमुख र हाम्रो केन्द्रीय लिडरज्यूहरूमा पनि म सम्मान गर्न चाहन्छु। यसै गरी परमेश्वर पिताका पवित्र सन्तानहरूमा पनि म उच्च सम्मान गर्न चाहन्छु। र म गवाईतिरै लाग्छु। 2-3 वर्ष भयो म यो स्टेजमा नउठेको, किनभने बाहिरबाट आउने पाहुनाहरूलाई हामीले पालो दिनुपर्छ भनेर हामी चाहिँ उठेको छैन है। अहिले म 2 वर्षको अन्तरालमा गवाई भन्न आइरहेको छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म आएको मेरो आफ्नै कारणले। गवाई कहिले पनि पुरानो हुँदैन।
मलाई चाहिँ एलर्जी हुन्थ्यो। कस्तो एलर्जी भन्नु न, टाउको पनि नुहाउन नहुने साबुनले, हात खुट्टाहरूमा पनि एकदम घाउहरू आउने, होइन, कामहरू पनि गर्न नसक्ने र खाना पनि केही पनि खान नहुने। मैले एउटा टमाटर धरी खाँदैन थिएँ भने मैले के खान्थेँ होला, सिर्फ दुध, रातो दाल र भात त्यति मात्रै खान्थेँ। डक्टरले भन्थ्यो मलाई केही पनि नखाऊ, होइन, र मैले केही पनि खाँदैन थिएँ। म कसरी बाँचेको थिएँ मलाई नै थाहा छ, होइन। मान्छेले भन्छ एलर्जी, तर क्यान्सर बरु ठिक होला जस्तो लाग्थ्यो मलाई। मलाई खालि मर्न मन लाग्थ्यो, मलाई बाँच्न मन लाग्थेन। म चाहिँ काठमाडौँमा महिनाको एकचोटि जान्थेँ सर्वाङ्ग नर्सिङ होममा। त्यहाँ जचाउँदाखेरि मलाई महिनाको 4-5 हजार लाग्थ्यो। जब म नगरपालिकामा सर्भिस गर्थेँ मैले 245 खान्थेँ 37 सालमा, होइन। मेरो कमाइ त्यति थिएन, छोराछोरीहरू पनि सानो थियो, मेरो श्रीमानको कमाइ थियो, तर पनि मलाई एकदम गाह्रो थियो। म काठमाडौँ गइराख्नु पर्थ्यो। अहिले जब मैले सच्चाइ चिनेँ, अहिले मैले सबै कुरा खान्छु। मेरो हात हेर्नुहोस् कति राम्रो छ, होइन। म अहिले आफै नुहाउँछु, आफै अलिअलि कपडा धुन्छु, कामहरू पनि सबै गर्छु। तर म 64 वर्षको भएँ अहिले, होइन। मेरो बिहा गरेको 41 वर्ष भयो। मेरो एउटा छोरा एउटा छोरी, बुहारी, नातिनी छ। र मेरो छोरी चाहिँ अहिले अस्ट्रेलियामा काम गर्दैछिन्, मास्टर सकेर। म 4 वर्ष अगाडि अस्ट्रेलिया गएको थिएँ मेरो श्रीमान र म। अनि हामी चाहिँ सिडनीमा बस्यौँ, होइन। त्यहाँबाट अनि हामी एलआइसी स्प्रिङ जाँदाखेरि प्लेनमा 3.5 घन्टा लाग्छ। त्यहाँ मेरो दिदीको छोरा थियो र त्यहाँ जाँदाखेरि प्लेन यस्तो हल्लियो, सबै रुन थाले, होइन। म नि वाल्ल परेँ। मैले यतातिर श्रीमान एकातिर छोरीको हात समाएँ अनि म अन्य भाषातिर लागेँ। यति चिच्याएर गरेँ कि मलाई पनि अलिअलि त डर त लागेको थियो, होइन। हामी ईश्वरको सन्तान भए पनि मनमा कता कता डर लाग्छ। र म आँखा चिम्लेर लगभग आधा घन्टा जति मैले अन्य भाषा गरेँ। एकछिनपछि मैले आँखा खोलेँ, प्लेन एकदम राम्रोसित चल्यो, होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। अन्य भाषामा यति धेरै तागत हुन्छ प्रार्थनामा, होइन। म चाहिँ 4:30देखि 5 बजे उठ्छु, किनभने मेरो उमेर त बिस्तारामै चिया लिएर खाने उमेर हो है। तर पनि ईश्वरले मलाई भर्खरको बनाउनु भएको छ, मेरो बच्चाको जस्तो आत्मा छ, होइन। यसो पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किनभने हाम्रो मन चाहिँ बच्चाको जस्तो हुनुपर्छ, सफा र सच्चा, होइन। जब हामीमा भएको कालो मैलो हामीले फाल्यौँ भने हामीले वचनहरू पनि यो हृदयमा राख्न सक्छौँ। यसो पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो छोरा चाहिँ इन्जिनियर छ, होइन। उसले पहिला महिनाको 10,000 खान्थ्यो, अहिलेभन्दा धेरै वर्ष अगाडि। त्यसपछि 10, 20, 50 भयो। अहिले मेरो छोराले महिनाको 1.5-2 लाख खाने योग्य परमेश्वरले बनाउनु भयो। यसो पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी पहिला 20 जनाको अगाडि बोल्न नसक्ने, होइन, पानी खानुपर्ने, मुठी बाँध्नुपर्ने, हामी त्यस्तो अवस्थामा थियौँ। अहिले हामी सच्चाइ आएर हजारौँको भिडमा बोल्न सक्ने योग्य परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म चाहिँ केही खाँदैन थिएँ, अहिले मैले नखाने भन्ने कुरा के पनि छैन, होइन। सबै कुरा खाने योग्य परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामीले चाहिँ कस्तो हुनुपर्दछ भने हाम्रो मन, म बुढी होइन, म बुढा होइन, होइन, मलाई त ईश्वरले चुन्नुभएको, होइन, ईश्वरले बोल्न सक्ने, चल्न सक्ने बनाउनु भएको, म चाहिँ एकदम भर्खरको छु भन्ने मन बनाउनु भयो भने हामी कहिले पनि त्यस्तो बुढाबुढी जस्तो आत्मा हुँदो रहेछ, मलाई त्यस्तो लाग्छ। यस्तो पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो श्रीमानको चाहिँ यस्तो घुँडामा एकदम दाद आएको थियो, उहिले नै, कहिले हो थाहा छैन, होइन, धेरै वर्ष भयो। जब उहाँ सच्चाइमा आएर ग्रहण गर्नुभयो, अहिले उहाँको त्यति पुरानो दाज पनि सन्चो भएर गयो, होइन। यसो पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अहिले मेरो घरमा एकदम सुख शान्ति छ। मेरो बिहा गरेको 25 वर्षमा मसित एक पैसा पनि थिएन है, नढाँटिकन भन्नुपर्दा। मैले मान्छेले 25 वर्ष, 25 वर्ष, 50 वर्ष एनिभर्सरी के के मनाउँछ है, तर मसित पैसा थिएन, मैले मनाइनँ, होइन। अब मेरो बिहा गरेको 41 वर्ष भयो, होइन। मैले चाहिँ किनभने ईश्वरले दिएको वरदान अनुसार म चलेको छु, अहिले मलाई कुनै दुःख छैन होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हो, मान्छे भएपछि दुःख सुख जीवनमा पर्छ होइन। हामी दुइटै श्रीमान श्रीमती महानगरपालिकामा काम गर्थ्यौँ, मैले 37 वर्ष काम गरेँ होइन। अहिले चाहिँ मेरो छोराछोरी नै कमाउने भयो, मलाई कुनै दुःख छैन, सबै परमेश्वरले पुऱ्याउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अहिले मेरो गाडी किन्ने योजना त थिएन है, तर पनि ईश्वरको योजना, हामीले पैसा छैन अहिले नकिन्ने भन्दै थियौँ, बुढाबुढी सल्लाह गर्दैछौँ। हामी 5-7 महिना अगाडि काठमाडौँ गयौँ अनि एउटा गाडी हेऱ्यौँ, अनि उहाँले भन्नुभयो किस्तामा किनौँ भन्नुभयो। मैले भने किस्तामा नकिनौँ होइन, गाह्रो हुन्छ किस्ता तिर्न भने। र बिहिबार हेऱ्यौँ, शुक्रबार हामीले गाडी किन्ने योग्य परमेश्वरले बनाउनु भयो। यसमा पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धेरै त होइन, 20 लाख हो। मैले भने अनि परमेश्वर अझै घटाइदिनुहोस् होइन भनेपछि 1.5 लाख रुपियाँ घट्यो है। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। वचन पनि भनेको छ नि, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढकाउ त तिम्रो निम्ति ढोका खोलिनेछ। किनभने हामीले माग्न जान्नुपर्छ होइन। माग्ने भनेर ठुलो ठुलो बङ्गला दिनुहोस्, यस्तो दिनुहोस् भनेर होइन होइन। ईश्वरको योजना हुनुपर्दो रहेछ जे कुरामा पनि, हामी आत्तिएर हुनेवाला केही पनि छैन। यसो पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामीहरूले जति सक्दो अन्य भाषा गर्नुपर्छ होइन। मलाई आउँदैन के गर्ने होला भन्ने होइन, परमेश्वर हजुरले नै दिनुहोस् होइन, हजुरले नै दिनुहोस् भन्नुहोस्, माग्नुहोस्, आउँछ। मलाई पनि ढिलो नै आएको है, किनभने मैले विश्वास गर्थिनँ। म चाहिँ पहिला अन्त अन्त डुलेँ, यता तेर्सापट्टि अनि त्यसपछि नागढुङ्गा, यति नजिक सच्चाइ हुँदा पनि मलाई थाहा थिएन होइन। अनि एकजनाले त्यहाँ जानुहोस् न, सबै राम्रो हुन्छ भन्नुभयो। अनि म आएको अहिले 9 वर्ष लाग्यो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरले यो पहिला आएको, यो पछि आएको, यसलाई अन्य भाषा दिनुहुन्छ, यसलाई दिनुहुन्न भन्नुहुन्न होइन। हामीले मागेपछि जे पनि पाइन्छ। हामीले परमेश्वरसित पुकार गर्नुपर्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म चाहिँ पहिला धेरै ठाउँमा डुलेँ, अहिले पनि म यहाँ सबैलाई पालो दिएर म चाहिँ शाखा शाखामा डुल्छु होइन, आफ्नो गवाईहरू सुनाउँछु, अरूको गवाईहरू सुन्छु। किनभने हामीले आउने पाहुनाहरूलाई चाहिँ दिनुपर्छ। हामी यहीँको रैथानेहरू त जहिले बोले नि हुन्छ होइन, तछाड मछाड गर्नुहुन्न भन्ने मेरो सोचाइ छ। यसमा पनि यसलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो श्रीमानलाई चाहिँ पत्थर परेको थियो होइन, पत्थर परेको थियो र उहाँले चाहिँ त्यो बेलामा ग्रहण गर्नुभएको थिएन। र मेरो विश्वासले नै उहाँलाई औषधि नखाइकन पनि उहाँको पत्थर चाहिँ परमेश्वर पिताले फालिदिनु भयो। यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म चाहिँ 50 वर्षको हुँदाखेरि मेरो पत्थरको अपरेसन गरेको है। सायद मैले चाहिँ यो सच्चाइ चिनेको भए अपरेसन गर्नु पर्थेन होला होइन। मैले चाहिँ पित्तको अपरेसन गरेको हो। र 13-14 वर्षको उमेरमा म चाहिँ यता आसामतिर गएँ। त्यो बेलामा मेरो चाहिँ टन्सिलको अपरेसन गरेँ दुईवटा है। त्यसपछि तपाईँको यो हातै नचल्ने भयो, यसको नि अपरेसन गरेँ। र अहिले पनि यो हात चाहिँ यसरी कपाल कोर्नै हुन्थेन होइन, यसरी जान्थेन, ताली बजाउन हुन्थेन। मैले सोचेँ परमेश्वर पिता, म त हजुरको सन्तान भएर पनि किन यस्तो, म यसरी भन्थेँ, परमेश्वरलाई सुनाउँथेँ। र अनि छोराछोरीको घरको परिवारको दबाबमा म चाहिँ फिस्टेल हस्पिटल गएँ होइन। गएर त्यो बेलामा चाहिँ लकडाउन थियो, गएँ। मैले 7 महिना यसको लागि फिजियोथेरापी गरेँ है, औषधि नखाइकन यो फिजियोथेरापी गरेँ। र यहाँबाट नै काठमाडौँ जाऊ भन्यो, त्यहाँ पनि गएँ बिएनबीमा। अनि त्यहाँ 1 महिनापछि अपरेसन गर्नुपर्छ भनेको थियो, तर म चाहिँ गइनँ। परमेश्वरहरूले दिनुभएको शरीर हो होइन, जे गर्नुहुन्छ गर्नुहोस्, म अपरेसन गर्नेवाला छैन। पहिला मैले नजानेर नबुझेर गरेँ होइन, यति धेरै अपरेसन गरेँ। पिता मेरो शरीर त छिया छिया भइसकेको छ, म अपरेसन गर्नेवाला छैन, जे गर्नुहुन्छ हजुर गर्नुहोस् पिता भनेर मैले छोडिदिएँ। अहिले यो हात एकदम राम्रो भएको छ होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म सानोमा धेरै अपरेसनहरू गरेर थाकेको मान्छे होइन। मलाई चाहिँ यो लामा झाँक्री पनि धेरै गर्नुभयो। अनि लामा झाँक्रीले पनि यो गण्डकीमा ल्याएर गाड्यो मलाई होइन, पुसको महिनामा होइन, मलाई पहिलेको कुरा त्यसरी गाड्यो होइन, पुसको महिना कति जाडो हुन्छ, मैले धेरै समस्याहरू सहेँ। अहिले परमेश्वरमा आएँ, म जति खुसी कोही पनि छैन होला जस्तो लाग्छ। यसमा पनि ईश्वरलाई करोडको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भन्नुभएको छ नि, चुनिएका धेरै हुन्छन्, बोलाइएका थोरै हुन्छन्। किनकि छन् नि सांसारिक कति धेरै, तर तपाईँ हामी चाहिँ ईश्वरले चुनेका सन्तानहरू होइन। सबैलाई परमेश्वरले चुन्नुहुन्न, जसको हृदय सफा छ उहाँलाई नै परमेश्वरले आफ्नो राज्यमा ल्याउनुहुन्छ। यसमा पनि ईश्वरलाई करोडको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अब समय धेरै गइसक्यो होला होइन, र मेरो गवाईले यहाँ आउने सम्पूर्णलाई दबाई भइसक्यो र तपाईँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छु। धन्यवाद येशू मसीहको नाउँमा।
भर्खरै गवाई प्लस वचन भनेर जानुहुने म्याम हजुरमा पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष। त एकदमै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त अब फेरि पनि समय भएको छ एकदमै स्वर्गका दबाई होइन, त स्वर्गको शिक्षा औषधि जुन हामी खानको लागि भोकाएर आएका थियौँ, त एकदमै स्वयं ईश्वर सर हजुरको आत्मा भएर हामी सबैको निम्ति होइन, त हाम्रो आत्मिक वृद्धिको लागि होइन, त हाम्रो उन्नतिको लागि आशिषको लागि वचन छर्दै हुनुहुन्छ। त हाम्रो यस सच्चाइ केन्द्र नेपालको सह अगुवा हुनुहुन्छ हाम्रो सर हजुर। त एकदमै सर हजुरको निम्ति एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। त एकदमै असल व्यक्तित्व हुनुहुन्छ। त हाम्रो सर हजुर आइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, हाम्रा आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, आज भव्य र सभ्यको साथ गोर्खा बन्चरे भन्ने ठाउँमा पनि महिमा भइरहेको छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि स्टेजमा उपस्थित हुनुहुने अग्रज अगुवा लिडरजनमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र हजुरहरू सम्पूर्ण आज जति पनि ईश्वरको भोजनको निम्ति आउनुभएको छ, हजुरहरूप्रति पनि म विजयदीप गैरीको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र यदि कोही झुम्म हुनुभएको छ भने आफ्नो लागि जोरदार एकचोटि ताली बजाउनुहोस् र आफैलाई जगाउनुहोस् र प्रत्येक शब्दले मेरो लागि कार्य गरिसकेको छ र प्रत्येक शब्द मैले सुन्नुपर्छ भनेर आफ्ना कानहरू, सोचहरू, आँखाहरू टाठो बनाउनुहोस् र त्यो शब्दमा लगाउनुहोस् र त्यो शब्दले हामी सबैको जीवनमा कार्य गरिसकेको हुन्छ। र यसको लागि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हामी सबैले होइन गवाई सुन्यौँ होइन, जस्तो कि मेरो छोराको समस्या थियो, म्याडमले हड्कालेर चङ्गाई गरिदिनु भयो। उसै टाइम, उसै घडी, उसै दिनदेखि आजसम्म के छ त चङ्गा छ होइन। त्यस्तै गरी गवाई सुन्यौँ, डक्टरी भाषामा, साइन्टिफिकल भाषामा डक्टरले भन्नुभयो कि अब अरू बिहोसी भयो भने कोमामा जान्छ होइन, तर त्यसै दिन उठेर देखाउनु भयो, यो गवाई सुनियो होइन। त्यस्तै गरी म मास्क लगाएर आउँथेँ, बाहिर बाहिर रहन्थेँ, बिस्तारै बिस्तारै भित्र आउन थालेँ, बिस्तारै बिस्तारै शब्दहरूलाई सुन्न थालेँ। आज मैले मास्क हटाएँ र म 1 घन्टा आधा घन्टा अन्य भाषामा बस्छु होइन, यो गवाई सुन्यौँ। र त्यस्तै गरी आज मेरो उमेर एउटा खाटमा बसेर चिया, कसैले चिया दिएर चिया खाने बेलाको उमेर हो। आज मेरो उमेर कसैले मलाई खाटमा चिया ल्याइदिएर मैले त्यो चिया खाएर बस्ने उमेर हो होइन। तर आज म यसरी नयाँमा परिवर्तन भएर बालखा जस्तो भएर ईश्वरीय कार्यमा हिँडेको छु, अर्थात् हिँड्न सकेको छु। यो पनि कसले गराइदिनु भयो त? परमेश्वर पिताद्वारा, ती शब्दद्वारा परिवर्तन। यी सबै गवाईहरू जसले सुन्नुभयो होइन, जसले पनि यी गवाईहरू सुन्नुभयो र जसलाई लाग्छ कि मसँग समस्या छ, जसले यो गवाई सुन्नुभयो र यति बेला जसलाई लाग्छ कि मसँग समस्या छ, परेशानी छ, परीक्षा छ र म बिमार छु, त्यसले यस गवाईलाई भन्योस् कि यो परेशानी मेरो लागि गवाईमा परिवर्तन भइसक्यो। यति बेलै जसले यो गवाई सुनिसक्यो र जससँग यति बेला बिमारी छ, समस्या छ, हैन, असहज छ, उसले यो अङ्गीकार गरोस् कि यो मेरो लागि गवाई हो र मैले अब गवाई भन्छु भन्ने मन बनाओस् र उसले यो गवाई भन्नको लागि तयार होस् र जससँग जो पनि समस्या छ उसले गवाईको रूपमा परिवर्तन गरिसक्यो र अहिले मन परिवर्तन भइसक्यो। र जसले यो मन बनायो उसको लागि जे समस्या थियो उसले गवाई पाइसक्यो। भोलिबाट नै, अहिलेबाट नै भोलि गवाई म दिन्छु, मेरो समस्या मेरो लागि गवाई हो भन्ने मन जसले बनायो उसले गवाई पाइसक्यो। किनकि हामीले सुनिसकेका छौँ, हामीले त्यो मनन गरिसकेका छौँ। के त यदि कसैले भन्छ भने कि तँ असहज छस् भन्छ भने अब तपाईँले बुझ्नुहोस् कि तपाईँ सक्षम हुनुहुन्छ र तपाईँको लागि त्यो असहजको त्यो शब्द के भयो त सक्षममा परिवर्तन भइसक्यो। त्यो तपाईँले सोच्नुभयो, त्यति बेलै तपाईँले त्यो सक्षम पाइसक्नुभयो। किनकि परमेश्वर पिता हाम्रो पिता हुनुहुन्छ, जसले हामी सबैलाई त्यो उडेको हावामाथि उडेको प्लेनमा गडबडी हुँदा पनि जब परमेश्वरमा ध्यान गयो त त्यति बेला त्यो हावाका हलचलहरू एकदम सामना भयो र त्यो हावामाथि उडेका ती प्लेन पनि के भयो त एकदम नर्मल भयो। किनकि त्यो वचन सबैले सुन्नुभएको छ। जब त्यो समुद्रहरू उर्लेर आएका थिए, हैन, समुद्रहरू एकदम बौलाएका थिए, एकदम आन्धी हुरीले ती पानीहरू बाहिर बाहिर उछिटेका थिए, त्यति बेला येशू, प्रभु येशू उठ्नुभयो र भन्नुभयो, हे पानी शान्त भइजा। के भन्नुभयो त? ओए पानी, तँ चुप लाग, तेरो कुनै अधिकार छैन, मैले भनिसकेपछि तँ उफ्रिनको लागि तेरो कुनै अधिकार छैन, तँ उर्लिनको लागि, किनकि मेरो पिताले मलाई यो सामर्थ, यो शक्ति दिनुभएको छ कि तँ शान्त भइजा। अब शान्त भएन त, हैन? गवाई तपाईँहरूले सुन्नुभयो नि, म प्लेनमा बसेको थिएँ, हलचल भयो, गडबड भयो र त्यति बेला मैले प्रार्थना गरेँ, त्यति बेलै प्लेन सामना एकदम स्तरमा आयो। एकचोटि येशूले भनेको याद गर्नुहोस्, अनि हामीले सुनेको, स्वयं आफ्नो आँखाले देखेको, आफ्नो कानले सुनेको, मुखले बोलेको यो हाम्रो आँखाले देखियो। किनकि त्यो सामर्थ, त्यो शक्ति, त्यो प्रदान गर्नेवाला हाम्रो जीवित परमेश्वर हुनुहुन्छ र परमेश्वरले त्यो आदेश हामीलाई दिनुभएको छ। र हामी भन्न सक्छौँ कुनै पनि परिस्थितिमा हामी के भन्न सक्छौँ त, म शान्त छु र मेरा वातावरण, मेरा वरिपरि मेरा वातावरण एकदम शान्त भइसक्यो। यो शब्द जसले अङ्गीकार गर्न सक्यो त्यसले आफूलाई पनि शान्त बनाउन सक्यो, आफू वरिपरिको वातावरणलाई पनि शान्त बनाइसक्यो। किनकि परमेश्वर पिता यति महान हुनुहुन्छ जसले असम्भवको शब्दलाई सम्भवमा परिवर्तन गरेर आज तपाईँ हाम्रो अगाडि गवाईको रूपमा पर्खिरहनु भएको छ र हाम्रो जीवनमा भएका त्यस समस्यालाई पनि हामीले गवाई बनाइसक्यौँ, गवाई पाइसक्यौँ र हामीले गवाई हो यो भनेर गवाई दिइसक्यौँ। किनकि परमेश्वरले त्यो शक्ति हाम्रो हातमा दिनुभएको छ, हाम्रो साथमा दिनुभएको छ। जसले प्रयोग गर्न जाने उसको लागि सामर्थ्य शक्तिको गवाई प्रकट भयो, जसले प्रयोग गर्न जानेन उसको लागि समस्यै समस्या, हैन? त यस समस्यालाई कुल्चिनको लागि त्यसै समस्यालाई गवाईको रूपमा परिवर्तन गरिसक्यो, हैन? त त्यसको लागि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी एकजना ठुलो धनियात व्यक्ति, हैन, एकदम धनी व्यक्तिले एकचोटि सपना देख्नु भएछ कि उसले गरेको खेती, उसले लगाएको बाली सम्पूर्ण नाश भएर, हैन, एउटा मात्रै धानको बिउ, हैन, एउटा मात्र धानको गेडा, हैन, त्यो देख्नु भएछ सपनामा कि जति पनि खेती थियो, बाली थियो, सर्वनाश भएर एउटा मात्रै बाँचेको देख्नु भएछ।
अनि एकदमसित निन्द्रा खुलेछ। निन्द्रा खुल्ने बित्तिकै आफ्ना जति पनि त्यहाँ प्रजापतिहरू हुनुहुन्थ्यो सबैलाई बोलाउनु भएछ होइन, जो पनि खेती गर्ने व्यक्तित्वहरू जो पनि हुनुहुन्थ्यो बोलाउनु भएछ। त बोलाइसकेपछि सबैलाई भन्नुभएछ, मैले आज यस्तो यस्तो सपना देखेँ, कि यो सपना के हो भन्नुभएछ। सबै कामदारहरू प्रजापतिहरूले भन्नुभएछ कि साहुजी हामीलाई त यसको विषयमा खासै कोही ज्ञान छैन, तर जति पनि ज्ञान योग्य व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर एकचोटि छलफल गर्नुहोस्, किनकि तपाईँले सपना देख्नुभयो, अब यसको के अर्थ हो यो त बुझ्न पर्ने नै हुन्छ भनेर सबै जति पनि ज्ञान योग्यता व्यक्तिहरू हुनुहुन्थ्यो त्यो ठाउँमा त्यस सहरमा सबैलाई बोलाएर एउटा भेला राख्नुभएछ। त्यो भेलामा सबैसित यो आफ्नो कुरा राख्नुभएछ, आज मैले सपनामा यो देखेँ, यसको अर्थ के हो तिमीले खुलाइदेऊ भनेर भन्दै गर्दा फेरि शब्द कति क्रियाशील हुन्छन् होइन, त्यही शब्दले हामीलाई के हुन्छ, जीवन पनि पाइन्छ, त्यही शब्दले हामीले जीवन पनि गुमाइन्छ होइन। त राजाको अगाडि जति पनि त्यो धन्यता व्यक्तिको अगाडि जति पनि व्यक्तित्वहरू थिए, ज्ञान योग्य व्यक्तित्वहरू थिए, सबैले भनेछन्, ओहो राजाज्यू, ओहो साहुज्यू, हजुरले देखेको सपनाले त सर्वनाश पार्न खोजेको रहेछ। यो सपनाले त तपाईँका जति पनि बाली छ, जति पनि अनाज छ, जति पनि तपाईँको घर फ्यामिली आसपासका जो कोही पनि हुनुहुन्छ ती सबैलाई सर्वनाश बनाएर, तपाईँलाई एक्लो बनाएर, तपाईँलाई कमजोर बनाएर, तपाईँलाई सर्वनाश नै बनाउन खोजेको रहेछ। यो सपना कहीँ सत्य भइहाल्यो भने त तपाईँ त सत्यानाश हुनुहुन्छ, तपाईँ बर्बाद हुनुहुन्छ। ए साहुजी, तपाईँसँग त न अनाज रहन्छ, न तपाईँसित कोही पावर रहन्छ, न तपाईँसित कोही पैसा रहन्छ, तपाईँ त एकदम थर्ड क्लास मान्छे भइहाल्नुहुन्छ। अब यसलाई कसरी गर्ने त भनेपछि राजालाई रिस उठेछ होइन, त्यो साहुलाई रिस उठेछ, म यस्तो राजा जस्तो मान्छे, यहाँ सबैलाई काम दिने मान्छे, सबैलाई काम लगाउने मान्छे, सबैको कामदारीको म साहु जस्तो मान्छे, राजा जस्तो मान्छे, आज आएर यो ज्ञान भएका व्यक्तित्वहरूले यस्तो भन्ने भनेर सबैलाई बन्दी बनाइदिनु भएछ। ओ यो सबैलाई बन्दी बनाइदिनुहोस् भनेर बन्दी बनाइदिनु भएछ। अनि फेरि अब त्यो बन्दी त बनाउनु भयो, फेरि उहाँ चिन्तितमा हुनुहुन्छ, कहीँ यो सत्य त होइन, अझ ठुलो ज्ञान भएको व्यक्ति लिएर आउनुहोस् भनेर भन्नुभएछ। अनि त्यो साहुका जति पनि कामदारहरू थिए खोज्न गए ज्ञान भएका व्यक्तित्वहरू। अर्को सहरमा जाँदा फेरि उहाँ पनि सुनिसक्नु भएको रहेछ, राजाले चाहिँ यस्तो यस्तो सपना देखेर यसरी यसरी ज्ञान भएका व्यक्तित्वहरू गइसकेपछि उहाँहरूले यस्तो भनेपछि उहाँहरूलाई बन्दी बनाएर राख्नु भएको छ भनेर सुनिसक्नु भएको छ। त्यही पनि अब कामदारहरूले बोलुवा पठाउनु भयो होइन, बोलाइसकेपछि त अब जान त पर्यो। अनि एकदम जान्ने सुन्ने व्यक्तिलाई लिएर आउनु भएछ। लिएर आउनु भइसकेपछि साहुको अगाडि राख्नु भएछ र उहाँले भन्नुभएछ आफूसँग घटेका ती सपनाहरूलाई कि यस्तो यस्तो भएको थियो, अब यसलाई के गर्ने भन्दाखेरि अब जो शब्द उहाँहरूले भन्नुभएको थियो त्यही भन्यो भने उहाँ पनि बन्दी छ, फेरि यो कन्फर्म थाहा छ होइन। उहाँले आफ्नो भाषामा परिजन गर्नुभएछ, शब्द त्यही, लेखिएको त्यही होइन, बोल्ने त्यही, तर थोरै बदलाव लिएर आउनुभएछ। त कस्तो बदलाव लिएर आउनुभएछ भने साहुको अगाडि बस्नुभएछ, अब महाराज होइन अगाडि बस्नुभएछ र जब उहाँले सबै कुरा सुनाइसकेपछि, उहाँले सबै कुरा सुनिसकेपछि अनि उहाँलाई भन्नुभएछ कि तपाईँले देखेको सपना त अति उत्तमको हो, कि तपाईँले देखेको सपना त तपाईँसित केही नहुँदा पनि तपाईँ महाराज हो, तपाईँले यो देखेको सपनाले त कोही तपाईँको साथ नहुँदा पनि तपाईँ महाराज हो, तपाईँ एक्लो भए पनि यो सबै संसार चलाउन सक्नुहुन्छ, तपाईँमा त्यो सामर्थ्य छ, तपाईँमा त्यो शक्ति छ, तपाईँ त्यो गर्नेवाला हुनुहुन्छ, तपाईँ त्यो साहु हो, तपाईँसँग त्यति पैसा छ, यति शक्ति छ, यति पावर छ भनेर उहाँलाई यसरी उत्साहितका मात्रै शब्द भन्नुभएछ। अनि जब उहाँले त्यो भन्दै जानुभयो, उहाँलाई पनि उत्साहितता उत्पन्न हुँदै गयो, आफूभित्र भएका ती कमी कमजोरीहरूलाई उहाँले दबाउँदै जानुभयो, त्यो ज्ञानी व्यक्तित्वले भनेका ती शब्दलाई लिँदै जानुभयो, त सबैमा राम्रो देख्नुभयो, ती बन्दिशले भनेका कुराहरूलाई पनि राम्रो देख्नुभयो, अनि देखेका सपनालाई पनि अति उत्तमको देख्नुभयो र उहाँले त्यति बेलै आफूलाई परिवर्तन गर्नुभयो र सबै कुरा राम्रो छ भन्ने अङ्गीकार गर्नुभयो र त्यति बेलै सबै राम्रो भइहाल्यो। किनकि न त बाली मासिएको थियो, न त अनाज मासिएको थियो, न त उनको पावर नै कम भएको थियो, न त उनको पैसा नै खर्च भएको थियो। सिर्फ भएको के थियो भन्दा सिर्फ एउटा सानो सपना देख्नु भएको थियो। अब त्यो सपनाको कुरालाई कसैले गलत व्याख्यान गरिदिए, कसैले सही व्याख्यान गरिदिए। जससित आत्मिक शक्ति थियो, जससँग आत्मिक लाभ थियो, उसले सही कुरामा परिजन गरिदियो। जससँग भित्रको त्यो आत्माको शक्ति थिएन, त्यो ज्ञान थिएन, त्यो पावर थिएन, त्यो लाइट प्रकाशन थिएन, उसले बाहिरको जो कुरा देखियो त्यही नै प्रकाशन गरिदियो। त गलत कुराले निरुत्साहित बनाइदियो, अरू सही कुराले उत्साहित बनाइदियो। उसी समय सबै कुरा सही भयो र सबैमा सही देखियो। पावर पनि आफैसित, शक्ति पनि आफैसित, होइन, त्यो भएका साम्राज्य पनि आफैसित, फेरि पनि केही पनि नभएको जस्तो त्यो ज्ञान जीवित व्यक्तित्वहरूले बनाइदियो। तपाईँ हाम्रो जीवनमा पनि हिजोको दिनमा आजैसम्म कसैले हामीसितै भएका ती शक्तिलाई, त्यो पावरलाई, त्यो अद्भुत कार्य गर्ने त्यो क्रियाशील शब्दलाई यदि गलत तरिकाले व्याख्यान गरेर हामीलाई कमजोर गरेको छ भने आजैबाट यो भन्नुहोस् कि मेरो पिता मसँग छ। किनकि पिताले भन्नुभएको छ, यदि कोही मसँग छ भने म उसँग छु, यदि कोही कमजोर छ भने ऊभन्दा ताकतवर म छु। मैले उसका सुतेका हाड, नसा, छाला, हात खुट्टालाई पनि उठाइकन नचाउने छु भनेर भन्नुभएको छ। र यस शब्दलाई विश्वास गर्नुहोस् र भन्नुहोस् कि मसँग मेरो पिता हुनुहुन्छ। यदि कसैले मलाई नकारात्मक शब्द प्रहार गरेर मलाई कमजोर गर्ने कोसिस गर्छ भने त्योभन्दा सामर्थ्यको, त्योभन्दा शक्तिको मेरो पिता मसँग हुनुहुन्छ। र त्यति बेलै मन बनाउनुहोस् कि म शक्तिको हुँ, म सामर्थ्यको हुँ, किनकि मेरो पिता सर्वशक्तिमान हुनुहुन्छ भने मेरो पिताले मलाई सर्वै सर्व बनाइसक्नु भएको छ, होइन? त यसको लागि पनि सबभन्दा पहिला के गर्न पर्यो भने हामीले सुनेको शब्दलाई प्र्याक्टिकल गर्न पर्यो। हामीले के गर्छौँ? शब्द सुन्छौँ र त्यो शब्दलाई के गर्छौँ? राखिदिन्छौँ अनि त्यो शब्दलाई प्र्याक्टिकल गर्दैनौँ। यदि त्यो शब्द प्र्याक्टिकल गर्नु भने त्यो शब्दले गरेको कार्य हामीले प्रत्यक्ष हेर्न पाउँछौँ। जस्तो गरी एकजना धनी व्यक्तिलाई त बर्बाद भइस् भन्दा त्यसको मनहरू बर्बाद भइसकेका थिए। अर्को व्यक्ति आए, तिमी सामर्थ्यको छौ, तिमी शक्तिको छौ भन्दा अँ मसँग त सबै कुरा रहेछ त, फेरि म कसरी कमजोर भएँ भन्ने उत्ति फेरै परिवर्तन भइहाल्यो। त्यस्तै परिवर्तन सेकेन्डमा तपाईँ हामीलाई पनि परमेश्वरले ती शब्दहरू प्रष्ट दिइरहनु भएको छ। जस्तो गरी हामीले सुनेको गवाई हाम्रो लागि दबाई हो भन्ने जब हामीले विश्वास गर्छौँ र हामीसित भएको त्यो कमी कमजोरीलाई त्याग्छौँ र यस गवाई नै दबाई हो र यसैले नै शक्तिशाली मलाई बनाइसक्यो भन्ने मन बनाउँछौँ, तब त्यो हामीसित भएको त्यो परेशानीलाई पनि हामीले गवाईको रूपमा प्रकट गर्छौँ र यसै ठाउँमा उभिन्छौँ र सबैको अगाडि भन्छौँ, मेरो जीवनमा यो गवाई प्रकट भयो। हिजोसम्म यो परेशानी मलाई थियो, आजबाट त्यही परेशानी मेरो जीवनमा गवाईको रूपमा भयो र यसै गवाईद्वारा सम्पूर्णलाई दबाई भइसक्यो भन्ने जब भन्छौँ, जब यो हामीले भन्यौँ र जसले यो लियो उसको जीवनमा गवाई प्रकट भइसक्यो। किनकि परमेश्वर पिता यो शब्द बोल्दै हुनुहुन्छ र परमेश्वर पिताले यस शब्दलाई केयौँ समय पहिल्यै लेखेर पनि छोडिसक्नु भएको थियो। जस्तो कि एउटा वचन छ कि शास्त्रमा लेखिएको छ कोरिन्थी 10:13 होइन, कि मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। जस्तो कि मानिसलाई आइपर्ने परीक्षादेखि बाहेक अरू कुनै परेशानीमा हामी छैनौँ, होइन? हामीलाई त्योभन्दा ठुलो परीक्षाहरू केही पनि छैन, त्योभन्दा अझ ठुलो परीक्षा हामीलाई केही पनि छैन। वचनमा लेखिएको छ कि जो मानिसलाई आइपर्ने परीक्षा छ त्यही नै हामीसँग परिरहेको छ, त्यही नै परीक्षा हामीसँग भइरहेको छ। अरू कुनै ठुलो परीक्षा हामीसँग छँदै छैन। हामीले त्यो आफ्नो परीक्षालाई ठुलो परीक्षा, ठुलो परेशानी सोच्नै पर्दैन, किनकि परमेश्वर भन्नुहुन्छ मानिसलाई पर्ने भन्दा ठुलो परेशानी र परीक्षामा तिमी परेकै छैनौ। तिमीले कोही पनि आफ्ना मनहरू त्यो ठुलोमा लगाउनै पर्दैन, किनकि जो एकजना व्यक्तिलाई परीक्षा हुन्छ, परेशानी हुन्छ, जो एकजना व्यक्तिलाई मन खराब हुन्छ, त्यस्तै अर्कोलाई पनि छ। तर त्योभन्दा ठुलो परीक्षामा तिमीहरूलाई पर्नै दिन्न, पर्दै पर्दैनौ, तिमीहरूसित छँदै छैन, होइन त? तर पनि परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनु नै हुँदैन, होइन? तर पनि हामीले त सोध्छौँ, होइन, हामीसित भएको परेशानी नै संसारको सबैभन्दा ठुलो परेशानी हो, त्यो दुःख कष्ट नै सबैभन्दा ठुलो दुःख हो हाम्रो लागि, हामी सोध्छौँ, त्यो हामीले फिल गर्छौँ। तर परमेश्वर पिता के भन्नुहुन्छ त? तिमी त्योमा छँदै छैनौ र त्योमा म तिमीलाई पर्न दिँदै दिन्न र त्यो तिमी हुँदै होइनौ। के तिमीले यो सुनेका छैनौ? के तिम्रा कानहरू मेरा शब्दप्रति खुल्ला छैन? के तिम्रा आँखाहरू मप्रति छैनन्? के तिमीले सुनेका शब्दहरू तिमीले बुझेका छैनौ? यदि बुझेका छैनौ भने फेरि पनि बुझ कि तिमीलाई कोही मानवभन्दा ठुलो परीक्षामा, परेशानीमा म तिमीलाई हाल्दै हाल्दिनँ, ल म तिमीलाई पर्न दिँदै दिँदिनँ, होइन? भन्नुभएको छ नि। यो कस कसले सुन्नुभएको छ? म तिमीलाई तिम्रो परीक्षामा पर्न दिँदै दिन्न। कस कसले सुन्नुभएको छ? हात उठाउनु त। अहिले यहीँ आधाले पनि सुन्नुभएको छैन त? सुन्नेको छैन? साँच्चीमै सुन्नेको छैन र? भल्युम बढाउँ। फेरि एकचोटि हात उठाउनु, कस कसले सुन्नुभएको छ? अर्को हात उठाउनुहोस्, जोरदार ताली बजाउनुहोस्, भन्नुहोस् कि हामी सबैले सुनेका छौँ, कि विश्वास गर्नुहोस् कि हामी सबैले सुनेका छौँ, मैले सुनेको छु। अनि भन्नुहोस्, अर्कोतर्फ आफ्नो छिमेकीलाई उठाउनुहोस्, भन्नुहोस् तपाईँले पनि सुन्नुहोस्, किनकि परमेश्वर भन्दै हुनुहुन्छ कि तिमीलाई म परीक्षामा पर्नै ही दिन्न। त्यो विश्वास गर्नुहुन्छ, होइन? जब हामी यसलाई विश्वास गर्छौँ, परमेश्वरले भन्नुभएको छ कि मलाई परीक्षामा पर्न दिनुहुन्न, अरू पर्न दिनुहुन्न भनेर जब हामी विश्वास गर्छौँ, हामीसित भएका परेशानी उसै टाइम परीक्षा, त्यो सताउनेवाला, त्यो दूसरावालाको योजना उसै समय हामीलाई छोडेर आफ्नो बाटो लागिहाल्छ। पहिला अङ्गीकार के गर्न पर्यो त? मेरो पिताले मलाई भन्नुभएको छ कि म तिमीलाई परेशान हुन दिन्न, परीक्षामा पर्न दिन्न। पहिलो अङ्गीकार यो गर्न पर्यो। जब हामीले अङ्गीकार गऱ्यौँ र यसलाई विश्वास गऱ्यौँ र परमेश्वर पिताले काम गरिसक्नुभयो। कति आनन्दको छ, होइन? एक सेकेन्ड पनि लाग्दैन, एक सेकेन्ड पनि लाग्दैन यो अङ्गीकार गर्न र यसलाई विश्वास गर्न र यसलाई प्र्याक्टिकल गर्न। तैपनि हामी सोचिरहन्छौँ कि मेरो जीवनमा भएको यो परेशानी कहिले क्षमा होला, कहिले ठिक होला, कहिले यो परेशानीबाट म मुक्त हुम्ला। तपाईँलाई पहिल्यै परमेश्वर पिताले भनिसक्नुभयो, जसको कान छ उसले सुनिसकेको छ, जसले सुनिसकेको छ उसको जीवनबाट यो परेशानी मुक्त भइसकेको छ। किनकि जसले यो फटकारा लगाउन सक्छ कि असहज कार्य गर्नेवाला त दूसरावाला आत्मा मेरो शरीरबाट, मेरो जीवनबाट निक्लेर हटिजा भनेर जसले यो अङ्गीकार गर्न सक्छ उसको जीवनमा उसै टाइम लाभदायक कार्य परिवर्तन भइसकेको छ, लाभदायक कार्य सुरु भइसकेको छ। तर उसले यो भन्न सक्न पर्यो कि त दूसरावाला आत्मा मेरो कार्य कारवाही व्यवहार बिजनेस घर परिवार बिगाड्नेवाला, अर्थात् मेरो मनस्थिति परिस्थिति बिगार्नेवाला कोही पनि दूसरावालाको कार्य छ भने यसै टाइम मेरो शरीरबाट, मेरो सोचबाट, मेरो टाउकोबाट हटिसक्यो भनेर जसले अङ्गीकार गर्न सक्यो उसको जीवनमा परिवर्तन उसै टाइम भइसक्यो। यस शब्दलाई विश्वास जसले गर्यो उसले पाइसक्यो त, होइन? त परीक्षामा त पर्न दिनु नै हुन्न। र त्यसै गरी तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। समस्या त दोस्रोवालाले दिन्छ होइन, परेशानी त दोस्रोवालाले दिन्छ, तर त्योभन्दा पहिला के लेख्नु भएको छ, के बोल्नु भएको छ परमेश्वर पिताले हामीलाई भने, तिमी यदि समस्यामा पर्छौ भने त्योभन्दा पहिला मैले तिमीलाई उम्कने, निस्किने, सहज हुने बाटो पनि तयार गरिदिइसकेको छु। तिमीलाई मैले त्यो बाटो अहिले होइन, तिमीलाई यो बाटो मैले 2-4 वर्ष पहिला होइन, तिमीलाई यो बाटो 20-30 वर्ष पहिला होइन, मैले हजारौँ साल पहिला यो बाटो तयार बनाइदिइसकेको छु। यदि तिमीले आफ्नो जीवनमा समस्या देख्छौ भने त्यो समस्याभन्दा पहिला तिमीलाई उम्कने बाटो मैले तयार पारिदिइसकेको छु, यसलाई विश्वास गर भनेर परमेश्वरले यसरी भन्नुभएको छ। र पनि हामी के गर्छौँ, जब समस्या देख्छौँ त्यस समस्यालाई नै ठुलो बनाएर आफ्नो जीवनमा लागू गर्छौँ। ओहो मेरो जीवनबाट त यो समस्या हट्दै हट्दैन, ओहो मेरो जीवनमा त यो समस्या भएको भई गर्छ, ओहो मेरो जीवनमा त यो समस्या लागू छ। नहीं, तपाईँले सुन्नुभयो नि गवाई, यदि तेस्रो महिनादेखि तेस्रो दिनदेखि चौथो दिन यदि यो बेहोस भयो भने यो कोमामा जान्छ। जति फेर यो शब्द आयो त्यति फेर उहाँले चङ्गाई पाउनुभयो, उति फेरै होस आयो। कस कसले यो गवाई स्वयं आफ्नै आँखाले देख्नुभयो, कानले सुन्नुभयो? कस कसले देख्नुभयो? सबैले देख्नुभयो नि। अब फेरि जोरदार ताली बजाउनुहोस्, किनकि हामी सबैले देखेका हौँ, सुनेका हौँ र यसमा विश्वास गर्दछौँ कि म कोमामा जान्न, म कोमामा जानेवाला होइन। यदि कसैले मलाई कोमामा लैजान कोसिस गर्छ भने त्योभन्दा पहिला मेरो पिताले मलाई जुरुक्क उठाउनुहुन्छ र मेरा नचलेका हाड नसालाई पनि चलाउनुहुन्छ, किनकि यस विश्वासमै ताकत छ, यस विश्वासमै समर्थ छ, यस विश्वासमै शक्ति छ। जसले यो विश्वास गर्यो कि मेरा सम्पूर्ण यो कपालको एउटा तान्द्रो पनि ईश्वरसँग गन्तीमा छ, जसले यो विश्वास गर्यो तपाईँको शरीरको कुनै एउटा कपालको रम पनि हल्लाउने कसैमा त्यो शक्ति नै छैन, किनकि परमेश्वरले त्यो पनि गन्तीमा राख्नुभएको छ। त्यसैले जसले यो विश्वास गर्दछ उसले यो पाउँदछ र आफ्नो जीवन परिवर्तन भएको उसले अगाडि देख्न सक्छ। त त्यसै कारण कि यसरी तिमीहरू त्यसलाई खप्न सक्छौ कि यसरी हैन, कि यसरी त्यसलाई हामी खप्न सक्छौँ, त्यसलाई हामी बुझ्छौँ हैन, कि जब गवाही प्रकट हुन्छ नि त्यति बेला हामी सोच्छौँ हामीमा भएको त्यो परेशानी हैन, मलाई पनि यो परेशानी छ तर मैले यो गवाही सुने, तर यो गवाही त अलग छ, तर मेरो परेशानी त अलग छ, यो त हुन सक्दैन होला, मेरो परेशानी त अलग हुन सक्दैन होला। जब हामी मन यो बनाउँछौँ नि त्यो हाम्रो लागि दबाई हुनै सक्दैन। जब हामी कुनै पनि गवाही आउँछौँ, जब कुनै पनि गवाहीलाई हामी आफ्नो दबाईको रूपमा लिन्छौँ नि, समस्या कोही पनि होस्, एक समस्या भयो भने अनेकौँ हलहरू हाम्रो लागि परमेश्वरले दिइसक्नु भएको हुन्छ। जति पनि हामीले यहाँ अहिले उपस्थिति भएका 8-9 जनासित गवाही सुन्यौँ नि, यो अलग अलग गवाहीहरू छन्, अलग अलग व्यक्तिहरूले बोलेका अलग अलग गवाहीहरू छन्, तर हामीले सोच्छौँ नि यो सबै मेरो लागि दबाई हो, यो सबै मेरो लागि निक्लिएका, आज निक्लिएका गवाही त मेरै लागि हो भनेर जब हामी सोच्छौँ नि, तब तपाईँको परेशानी कोही पनि हो, हल त एउटै गवाहीले गरिसकेको हुन्छ। त्यसमा अब हल खोज्नै पर्दैन, हामीले कहाँ होला मेरो लागि मेरो परेशानीको हल कहाँ होला भन्नै पर्दैन। सबै निक्लेको गवाही जति त्यो परेशानीको दबाई हो भनेर जब तपाईँले खानुभयो त्यति बेलै तपाईँ परिवर्तन भइसक्नुभयो। किनकि परमेश्वर पिता भन्नुहुन्छ, जहाँ तिमी छौ त्यहाँ म छु, जो ममा छ म त्यसमा छु, र म जसमा छु त्यो कहिले पनि निराश हुँदैन, कहिले पनि रोगी हुँदैन, कहिले पनि शोकमा हुँदैन। ऊ सधैँ निरोगी हुन्छ र ऊ सधैँ खुसी हुन्छ। उसको उमेर बेडमा चिया खाने बेला भए तापनि उसले बेडमा भएकोलाई चिया पिलाउँदै हिँड्छ, किनकि ऊ त्यति सामर्थ्यको हुन्छ, त्यति शक्तिको हुन्छ, त्यति क्रियाशील हुन्छ, त्यति ताकतवर हुन्छ। तपाईँ हामीलाई खराबी गर्न हुन्छ र त्यो खराबी गर्नेवालालाई आजैबाट हकार्नुहोस्, हप्काउनुहोस् कि त मेरो जीवनमा कार्य गर्नै सक्दैनस्, तेरो मेरो जीवनमा कार्य गर्ने कुनै अधिकारै छैन। यो भनेर जब तपाईँले हकार्नुभयो, त्यसलाई चङ्गाउनु भयो, उसै टाइम त्यो तपाईँको जीवनबाट गइसक्यो। त्यो 7 पुस्ता त्यसले टाढा पुगिसक्यो, 17 कोस टाढा त्यो पुगिसक्यो। यो विश्वास गर्नुहोस्, आजैबाट जीवनमा परिवर्तन हेरिहाल्नुहोस्, किनकि परमेश्वर भन्नुहुन्छ त्यो सबै खप्न सक्ने शक्ति मैले तिमीलाई दिएको छु र कुनै पनि तिमीले खप्नै नसक्ने जस्तो कुनै मानवीय स्तरभन्दा बाहिरको परेशानी तिमीले बोक्नै परेकै छैन, त्यो तिमीले लिएर हिँड्न परेकै छैन। तिमीले यदि लिएर हिँडेका छौ भने त्यसलाई आजै त्यागिहाल, आजै फ्याँकिहाल र आजैबाट तिमी पनि सर्वशक्तिमान परमेश्वर पिता जस्तै सर्वै सर्व बनिहाल, किनकि मैले तिमीलाई त्यो स्थानमा राखेको छु, किनकि मैले तिमीलाई त्यो स्थानमा दिएको छु र तिमी अझै पनि लिन चाहँदैनौ, तिमी अझै पनि संसारको परेशानीलाई परेशानी भन्छौ नै। जो मसँग छ म ऊसँग छु। उसले आजै यो सामर्थ लिइहाल्यो र आजैबाट ऊ ताकतवर भइहाल्यो। मैले यो सबैलाई दिइसकेको छु। जसले पनि यो सुन्यो उसले यो लिइसक्यो र आजैबाट परिवर्तन भइसक्यो। किनकि गवाही हामीले प्रत्येक दिन सुन्छौँ होइन, अनि खोज्छौँ, अनि त्यो कहाँ पाइएला भन्ने एकअर्कासित सोध्छौँ। सबभन्दा पहिला आफूसित भएको त्यो सामर्थ्यलाई परमेश्वरसित सोध्नुहोस् कि पिता, तपाईँले भनेको वचन सत्य होइन र? तपाईँले त भन्नुभएको छ नि मेरो जीवनमा यदि कोही समस्या आउँछ भने त्योभन्दा पहिला त तपाईँले त्यो समस्याबाट पार लाग्ने बाटोहरू तयार बनाइसक्नु भएको, बोल्नुभएको यो सत्य होइन र भनेर आफ्नो पितासँग 5 मिनट अन्य भाषामा बोल्नुहोस्। त्यति बेलै तपाईँले त्यो समस्यालाई टेक्नुहुन्छ र तपाईँ एक सिँढी माथि अझै चढ्नुहुन्छ, किनकि परमेश्वर पिताले तपाईँ हाम्रो हातमा यो शक्ति दिनुभएको छ। यदि नदिनुभएको भएदेखि हामीले यो गवाही सुन्न पाउँथ्यौँ कि 3 दिनसम्म एकजना एक्सिडेन्ट भएको व्यक्ति 3 दिनसम्म हड्डी हात टुक्रा टुक्रा यो मुखको यो साइडमा प्लेट लगाएर राखेको छ, मान्छे होसमा छैन, शरीरका सबै हड्डीहरू हल्लिएका छन्, भाँचेका छन्, टुटेका छन्, त्यो पनि उस व्यक्तिलाई केही थाहा छैन, बेहोसीमा छ, कोमामा जाने अवस्थामा छ। र तेस्रो दिन फोन आउँछ कि यस्तो भयो, अनि साथको साथ यसै टाइम सबै त्यो टुटेका हड्डीहरू पनि फुटेका मांसपेशीहरू पनि ठिक भइसक्यो भन्नुहुन्छ र उसै टाइम होस आउँछ। यो कसैले सुन्नु भएन र? सबैले सुन्नुभयो नि। दोस्रोवालाको योजना त के थियो भने उसका सबै शरीरका हड्डीहरू भाँचेर, उसका मुखका हड्डीहरू भाँचेर उसलाई थन्क्याउने योजना थियो, कोमामा पुर्याउने योजना थियो। तर उसै टाइम एकजना व्यक्तिले के भन्छ भने यो सबै गलत हो। उसै टाइम एकजना ईश्वरका सन्तानले के शब्द प्रकट गर्छन् भने यो सबै गलत हो, तिम्रा टुटेका हड्डी पनि ठिक भइसके, तिम्रा नबोल्ने ती मुखहरू पनि बोलिसके, तिम्रा त्यो सोचहरू पनि बदलिसक्यो, तिमीले त्यो नपाएका होसहरू पनि पाइसक्यौ, तिमी त्यो खाटबाट उठिसक्यौ भनेर यसरी अङ्गीकार गर्छ। अनि अहिले यहीँ हाम्रै अगाडि पाइन्छ। यो सत्य होइन? फोटो देख्नुभयो तपाईँहरूले, यो गलत हो, यो सत्य हो, यो सत्य होइन र? तपाईँहरूको अगाडि प्रष्ट छ। मसँग त्यति बेलाकै फोटोहरू पनि मलाई पठाइएको थियो, मैले हेरेको थिएँ। म आफैले पनि त्यति बेला हेर्दा फेरि ईश्वर तपाईँमा त यो सबै कुरा सम्भव छ, तपाईँले त यो सबै कुरा सृष्टि गर्नुभएको हो भने थोरै हल्लेगुल्लेको लागि त तपाईँले स्ट्रङ बनाइसक्नुभयो पिता, म यो अङ्गीकार गर्छु भनेको थिएँ। अनि त्यसपछि मैले सोचिनँ, आज मैले प्रष्ट यहीँ देख्न पाएँ कि ईश्वर तपाईँ जीवित हुनुहुन्छ र तपाईँले गरेको, तपाईँले बनाएको कुरालाई तपाईँले जीवित राख्नुहुन्छ र यो जीवित राख्न सक्नुहुन्छ भने आज कसैको पनि यहाँ मन खराब भएको छ, कोही परीक्षाले तपाईँलाई परेसानी गरेको छ भने आजैबाट यसै गवाईलाई आफ्नो जीवनमा लागू गर्नु र तपाईँसित भएको त्यो परेसानीलाई यहीँ छोड्नुहोस् र भन्नुहोस्, पिता तपाईँ मसँग हुनुहुन्छ र यो ब्रह्माण्डको सबै शक्ति मसँग छ। यो विश्वास गर्नुहोस् र भन्नुहोस्, पिता तपाईँले यो शक्ति प्रकट गरिसक्नुभयो, दिइसक्नुभयो। जब यसलाई अङ्गीकार गर्नुहुन्छ तपाईँ आफै पनि सर्वशक्तिमान परमेश्वर पिताको सन्तान सर्वै सर्व हुनुहुन्छ। यस शब्दलाई विश्वास गर्नुहोस् र आज भएका यी सबै गवाईहरू मेरो जीवनमा लागू भइसक्यो, मेरो जीवनको लागि, मेरो जीवनको परेसानीको लागि यो दबाई भइसक्यो भन्नुहोस्। आजैबाट त्यो सोच्नुहोस्, यो अङ्गीकार गर्नुहोस्। भोलि तपाईँको जीवनमा पनि गवाई प्रकट भइसक्यो र यसै ड्यासबोर्डमा बसेर तपाईँले भन्नुहोस्, यसै गवाईले मेरो जीवनमा पनि परिवर्तन भयो र मेरो लागि पनि दबाई भयो र मसँग यो परेसानी थियो, यो आज मेरो लागि गवाईको रूपमा परिवर्तन भयो र मैले गवाई भन्दैछु। यस विश्वासलाई अरू विश्वास गर्नुहोस् र भइसक्यो भन्ने पक्का ठान्नुहोस्। हामीले पनि त्यो गवाई पाइसक्यौँ, होइन त? ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी हामीले सुनेका हरेक शब्द हाम्रो लागि जीवन हो, किनकि परमेश्वरको त्यो शब्द जब हामीले आफ्नो जीवनमा लागू गर्छौँ, हामीले अद्भुत त्यो शक्ति प्राप्त गर्छौँ, होइन त? हजुरहरू सम्पूर्णमा जति पनि आज गवाई भए, वचन भए, भजन भए, यो सबै कुराको थोरै थोरै मिक्स माक्स गरेर हाम्रो त्यो मिक्स माक्स भएको त्यो शरीरमा लागू भइसक्यो, काम गरिसक्यो भन्ने पक्का विश्वासको साथ हजुरहरू माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।